हेलो हेलो हेलो, जय मसीह अनि नमस्ते सबैजनालाई।
जय मसीह।
फेरि पनि हामी अर्को एपिसोड लिएर आएका छौँ। अनि आज चाहिँ हामीले गएको 3-4 महिना अगाडि हामीले 5 सोलासको बारेमा हामीले बोलिरहेको थियौँ। अनि त्यसमा चाहिँ अन्तिम एउटा गर्न बाँकी थियो। सो हामीले जुन चाहिँ सोली देओ ग्लोरिया भनेर भन्दो रहेछ, जुन चाहिँ महिमा परमेश्वरलाई मात्रै भन्ने टपिकलाई चाहिँ हामी आज गफ गर्नेछौँ। जुन चाहिँ हामी सुरुमै एउटा पदलाई लिएर हामी पढ्नेछौँ र अनि त्यसकै सेरोफेरोमा बसेर हामी गफ गर्नेछौँ। यसरी लेखिएको छ रोमी 11:36मा, किनकि सबै थोक उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्, उहाँलाई नै सदा सर्वदा महिमा होस्, आमेन। हामीले यो पदमा हामीले छर्लङ्ग देख्न सक्छौँ कि हामीले जति कुराहरू हामी जीवनमा गर्छौँ, परमेश्वरले जे जे हामीलाई बनाउनु भयो, जे जे हामीलाई गराउनुहुन्छ, सबै कुरा चाहिँ उहाँकै महिमाको निम्ति हो भन्ने कुरा हामी देख्न सक्छौँ। अब हामीले अर्को पहिलो कोरिन्थीको पुस्तकमा हामीले I think 10:31 होला, त्यसमा हामीले हेऱ्यो भने त्यहाँनिर लेखिएको छ, हामी हाम्रो दैनिक जीवन, दैनिक दिनहरूमा हाम्रो जीवनमा हामीले जे पनि गर्छौँ होइन, हामीले खान्छौँ पिउँछौँ, जे पनि कुनै पनि एक्टिभिटिसहरू गर्छौँ भने चाहिँ परमेश्वरको निम्ति नै गर भनेर लेखिएको छ। अनि त्यसै कारणले त हामी है परमेश्वरको लागि नै भनेर हामीले यसरी समय निकाली निकाली हामीले यसो सङ्गतिमा, यसो पडकास्टमा, क्यामेरामा खिचेर होइन, रेकर्ड गरेर, अझ पोस्ट प्रोडक्सनमा एडिट गरेर हामीले त्यसलाई तपाईँहरू मार्फत, I mean हामी मार्फत तपाईँहरूमा हामीले
ल्याइरहेको छौँ।
ल्याउने प्रयास हामीले गरिरहेको छौँ। अनि यो गफहरूले चाहिँ काहीँ न कतै यदि तपाईँले परमेश्वरमा अलरेडी नयाँ जीवन पाउनु भएको छ भने यसले तपाईँहरूलाई डाउट क्वेसन्सहरू लागिरहेको कुराहरूले मा चाहिँ आन्सर्स मिल्न सक्छ, अथवा तपाईँले अलरेडी जान्नुभएको तर अझै गहिराइमा जाने कुराहरू सिकाउने एउटा माध्यम बन्न सक्छ। अथवा यदि तपाईँले परमेश्वरलाई चाहिँ परमेश्वरमा चाहिँ नयाँ भई जन्मेको हुनुहुन्न भने चाहिँ सायद यो एउटा पडकास्टको कारणले गर्दा पनि परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ भन्ने चाहिँ हाम्रो एउटा ठुलो जोड हो होइन। अनि सो यो सोली दे ग्लोरिया भन्दै गर्दाखेरि चाहिँ गाइजहरूलाई what you guys think?
अलिकति एड गर्नुपर्दा हामीले यो चाहिँ पाँचौँ सोलासहरू पर्छ। हामीले पहिलोमा चाहिँ सोला स्क्रिप्चुरा भन्नेलाई हामीले गरेका थियौँ, त्यो चाहिँ स्क्रिप्चर एलोन। अनि त्यस पछाडि चाहिँ क्राइस्ट एलोन, सोला
क्रिस्टोस।
क्रिस्टस, अनि सोला ग्रासिया, ग्रेस अलोन, अनि सोला फिडे, फेथ अलोन, अनि अन्तमा आएर चाहिँ सोला दियो ग्लोरिया। यो चाहिँ जे गर्छौँ हामीले हरेक कुराहरूले परमेश्वरलाई नै महिमाको निम्ति गर्नेछ भन्ने कुरालाई हामीले आज हेर्ने प्रयास गरिरहेका छौँ होइन। टु बिगेन दाइ, अलिकति तपाईँले ब्रिफली यसलाई यो पाँचौँ सोलासलाई तपाईँले एक्सप्लेन गर्नु, बुबुले अलिक गर्नुभयो होइन, तपाईँले अलिकति सिम्पल ल्याङ्ग्वेजमा बुझ्दाखेरि चाहिँ जस्ट झट्ट सुन्ने मान्छेले चाहिँ कसरी बुझ्नु सक्छ नि त?
यो अब पाँचवटा सोलाको यो एउटा कोर टिचिङ हो भन्छ क्या। यो रिफर्मकोमा परेको चर्चेसहरूले यसलाई चाहिँ धेरै लिएर जान्छ। अनि हामीले जति सोला गरेका छौँ त्यसको लास्टमा फाउन्डेसन के अरे त्यसलाई थाम्ने अथवा हरेक कुरो किन हुन्छ भने चाहिँ आजको जुन for the glory of God alone, हामीले पहिला गरेको कतिवटा थियो जस्तै यो grace alone, faith alone, Christ alone अनि स्क्रिप्चर एलोन। यो हरेक कुरा किन हामीले गरिरहेका छौँ भन्दा चाहिँ यो हरेक कुराबाट नै परमेश्वरलाई मात्र महिमा होस् भन्ने एउटा लास्टमा बस्छ चाहिँ त्यो कन्सेप्ट हो। अनि यसले चाहिँ I think यो पाँचवटाले गर्दाखेरि चाहिँ सबै बाइबलको हरेक एङ्गललाई समेटेर एउटा भनौँ न यहाँदेखि बाहिर गयो भने चाहिँ बिब्लिकलमा लिइँदैन अथवा बाइबल बाहिर गएको हो कि भन्ने जस्तो देखिन्छ।
लिँदैन।
जस्तै अब ग्रेस एलोनबाट फुत्तै बाहिर निक्ल्यो भने हाम्रो कामहरू अस्तिको एक्सप्लेनेसन त्यही हो होइन। अब यो किन गरिन्छ भने जस्तै अब सेल्भेसन हामीले कुरा गरिरहेको थियौँ होइन, यो सेल्भेसन चाहिँ अनुग्रहबाट मात्रै अनि विश्वासद्वारा मात्रै भनेर पहिलाको पोडकास्टहरूमा गफ गरेको थियौँ। अब त्यसमा हामीले वर्क लाग्ने प्लस गर्न थाल्यो भने यसमा पर्दैन, त्यो चाहिँ फाल्टै हो भन्ने कुरो। सो हरेक कुरालाई बाँधिएको छ यो पाँचवटा सोलाले, भनौँ न पाँचवटा टिचिङ अथवा डक्ट्रिन्सले चाहिँ बाइबललाई एउटा बिब्लिकल हुनको लागि बाँधिएर राखिएको यो पाँचवटा ठुल्ठुलो टपिक्सहरू छ अनि अथवा टिचिङ छ। सो I think चर्चेसहरूले यही अन्डरमा बसेर प्रचारहरू गरेमा होइन, अथवा एक्सर्साइज अथवा चर्चमा चाहिँ यो पाँचवटामा रहेर एउटा मिसनरीहरू गर्ने जे कुरा गर्दा यो पाँचवटा बसेर गऱ्यो भने चाहिँ I think big एउटा इम्प्याक्ट गर्नसक्छ अनि बिब्लिकल हुनसक्छ क्या। बाइबलले बोलाएको चर्च चाहिँ यसमा बसेर अडेर गरियो भने भन्ने कुरो यो पाँचवटा सोला।
जस्तै अब यही पाँचवटा सोलासहरूलाई होइन, अब अलिकति just to start up our conversation, that's a good summary. पाँचवटा यो कुराहरूले चाहिँ हामीलाई एउटा सेप हुन्छ नि। बाइबल त छ, बाइबलले सिकाउँछ हरेक ज्ञानहरू होइन, तर पाँचवटा कुरामा रह्यो भने चाहिँ हामीले एज अ बाइबललाई एज अ होल हामी हुन्छ नि एउटा समेट्न सक्छौँ भन्ने कुरा हो नि त होइन। कन्ट्रोभर्सियल कुरालाई अलिकति कोट्याउँदाखेरि होइन, सोला डे ग्लोरियस यो पाँचवटा सोलास चाहिँ बाइबलमा छैन लेखिएको, यो मान्छेले बनाएको हो भन्ने तर्कहरू देखिरहेको थिएँ मैले होइन।
ए अँ
यो सन्दर्भ, यो उहाँहरूको बुझाइलाई चाहिँ यो मानिसहरूले बनाएको हो अनि यो पछि एड हुँदै आएको हो भन्ने कुराहरू छ नि, यसलाई बुझाउँदाखेरि चाहिँ कसरी हामी अन्डरस्ट्यान्ड गराउन सक्छौँ बाहिरको मान्छेहरूलाई?
I think अब त्यसमा चाहिँ हामीले अझ अर्को एउटा शब्द छ जुन चाहिँ ट्रिनिटी भन्छ, जुन चाहिँ बाइबलमै छैन होइन। अनि ट्रिनिटीमा त्रिएक परमेश्वरमा हामीले तिनजनामा एकजनालाई मात्रै हामीले बाहिर निकाल्यो भने तिमी क्रिस्चियन नै होइनौ भन्ने कुराहरू हामीले एक्सप्लेनेसन्सहरू पाएका छौँ होइन, हामीले जानेका छौँ। अनि ट्रिनिटी नै छैन, तर हामीले त्यसको हुन्छ नि एक्सप्लेनेसनमा हामीले तिनजनामा एकजना मात्रै छुट्यायो भने तिमी बिलिभर्स नै होइनौ भन्ने हामी पाउँछौँ भने त हामीलाई कसरी चाहिँ हामीले ट्रिनिटी पायौँ त भन्दाखेरि एउटा भाव छ नि त बाइबलमा लेखिएको।
कन्सेप्ट
अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो शब्द आएको छ। अब फाइभ सोलासमा पनि अघि तिमीले बोल्दै गर्दाखेरि मलाई के आइरहेको थियो भने परमेश्वरको यो वचन दिएको वचन चाहिँ बाइबलमा लेखिएका हरेक स्क्रिप्चर्सहरू चाहिँ एकदमै वेल ब्यालेन्स्ड छ होइन। तिमीले अब हामीले फाइभ सोलास हामीले किन भनिरहेको छौँ भन्दाखेरि त्यसमा चाहिँ एकले अर्कालाई सपोर्ट गरेको छ र एकमा अर्को निकालियो भने या
इन्टरट्वाइन हो के भन्छ नि,
सत्यतामा बनेको छ भन्नु।
एकमा अर्का
यसरी बाँधिएको
हुन्छ नि। अब जस्तै हामीले स्क्रिप्चर निकालेर हामीले अरू सबै चारवटा भन्यौँ भने मात्रै प्रचार गऱ्यो भने doesn't make sense. I mean कति हदसम्म मेक सेन्स गर्छ, तर हामीले बाइबललाई टोटालिटीमा हामीले राखिरहेका हुँदैनौँ होइन। इभन दो फाइभ सोलाज नभए तापनि त्यसमा भएको गुणहरू चाहिँ सबै बाइबलमा छ। अनि त्यसलाई चाहिँ हामीले एउटा फ्रेजमा हामीले भन्यो भने फाइभ सोलाज, अनि त्यसलाई अब त्यसमा चाहिँ हामीले अझ नियालेर फोकस्ड गरेर चाहिँ हामीले हेर्ने चाहिँ एउटा के भन्छ एउटा माध्यम बनाएको कि यो शब्दहरूलाई होइन, अनि जुन चाहिँ बाइबलमै छ।
एउटा बुदामा बाँधिएको भनौँ न, पाँचवटा बुदा।
त्यो
जस्तै एउटा अलिकति म पज गर्नु मन पऱ्यो दाइ बोल्नुभन्दा अगाडि। जस्तै अब फर अर्डिनरी क्रिस्चियन होइन, पहिला चारवटा सोलास थियो, अहिले पाँचवटा भयो। Is there a possibility to be six solas in the future? Then why and how भन्ने अब हुन्छ नि, अलिकति डिस्कस।
I think पाँचवटा चाहिँ अब पाँचवटा उनीहरूले अब मलाई त्यो हिस्टोरिकली त ठ्याक्कै अहिले म भन्न सक्दिनँ, मलाई थाहा छैन होइन, तर त्यहाँ पाँचवटादेखि बढी कहिले गएको छैन र घटेको पनि छ जस्तो लाग्दैन।
ओके।
जब उनीहरूले त्यो एउटा निकाले नि कन्सेप्ट। अहिलेको तिम्रो फर्स्टको प्रश्नमा चाहिँ मानिसहरूले अरू अरू जस्तै मुस्लिमहरूले क्रिस्चियनहरूलाई एट्याक गर्ने जस्तै जस्तै येशू क्रिस्टले म गड हो कहाँ भनेको छ, स्क्रिप्टमै छैन, त्यसरी लेखेको पनि छैन I'm God भनेर। यहाँ देखाउ त बाइबलमा छ, हुनु पनि छैन उहाँले I'm God भनेर, तर उहाँले इन्डाइरेक्टली त धेरैचोटि भनेर त्यो क्लियरिटीमा त छ नि त होइन। त्यस्तै हो क्या। जस्तै अब अघि बोल्यो भने ट्रिनिटीमा पनि सिधै यो ट्रिनिटी शब्द त पाइँदैन, तर हरेकचोटि हामी त कन्सेप्ट देखिन्छ होइन। जस्तै पिता पुत्र अनि पवित्र आत्माको नाममा तिमीहरू बप्तिस्मा देऊ भन्ने कुरोहरू, त्यो कन्सेप्टलाई ड्राइभ गरेर जस्तै अब यो आजको पनि for the glory of God alone भनेकोमा अब हामीले हेऱ्यौँ भने बाइबलमा हरेक जेनेरेसनमा नोआदेखि के अरे यता एडमदेखि यता यो जेनेसिसदेखि रेभोल्युसनसम्म हामी हेऱ्यौँ भने सबै कुरा हुँदछ, उहाँको महिमाको लागि हुँदो रहेछ भन्ने हामी देख्छौँ क्या। हरेक कुरा चाहिँ यो अघि मैले एउटा त्यो एसआईको पुस्तक एसआई 42:8 हामीले हेऱ्यौँ भने महिमा र प्रशंसा चाहिँ उहाँले अरूलाई सेयर गर्नुहुन्न, I will not share my glory to anyone भनेको छ क्या। अनि त्यो देख्दा चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ महिमा र प्रशंसा चाहिँ उहाँलाई मात्रै जाँदछ, अनि he deserve it, he is the one भन्ने खालको देखाउँछ क्या।
हरेक
सो यहाँ यो शब्द छैन त भन्नु थाल्यो भने चाहिँ अब त्यो मानिसहरूले कसरी बुझेको छ भन्नेमै प्रश्न उठ्छ लाग्छ।
जस्तै एउटा तर्क हुन्छ नि, जस्तै अब नर्मल अर्डिनरी मान्छेले सुन्दै गर्दाखेरि पाँचवटा सोला पाँचवटा सोला भनिरहेको छ होइन। नेपालीमा अनुवाद गर्ने नि सोला स्क्रिप्चरा भनेको चाहिँ वचन स्क्रिप्चर, अनि क्राइस्ट एलोन भनेको चाहिँ येशू मात्र, अनि उहाँको अनुग्रह मात्र, अनि विश्वास मात्र, अनि अन्तमा चाहिँ सबै कुरा चाहिँ उहाँको महिमाको निमित्त भनेको छ होइन।
अब क्लियर छ नि त त्यो सोलामा मात्रै फर्स्टमा हेऱ्यो भने स्क्रिप्चर एलोन भनेको धर्मशास्त्र मात्रै चाहिँ अथोरिटिभ छ होइन। जस्तै चर्चमा कसै बाहिरको मान्छे बाइबलदेखि बाहिरको कुराहरू ल्याउनु भएन भन्नु खोजेको होइन। त्यहाँ बाइबलदेखि बाहिरको कन्सेप्ट र आइडियाजहरू ल्याएर एड गर्नु भएन, टिचिङहरू ल्याउनु भएन। बाइबलले चाहिँ के सिकाउँछ र बिब्लिकल के हो त्यो विषयमा त्यसमा मात्रै अडिएकोहरू चाहिँ हुनु पर्यो भन्ने कुरो
जस्तै अब ब्रिफली हामीले समराइज गर्दै जाने हो भने क्राइस्ट अलोन, येशू मात्र भन्दा चाहिँ येशूद्वारा मात्र हामी स्वर्गमा प्रवेश गर्न सक्छौँ, क्लियरली लेखेको छ होइन।
द्वारा मात्रै। त्यो त अब बाइबलमा क्लियरली लेखेको छ।
अब त्यसरी हामीले समराइज गर्ने भने ग्रेस अलोन, उहाँको अनुग्रह, उहाँले सित्तैमा अनुग्रह नदिनु भए त हामी योग्यको पनि थिएनौँ।
थिएन,
हो यसरी बुझ्दै बुझ्ने हो नि त पाँचवटा समराइजमा।
त्यसरी बुझ्ने हो। अब यहाँ कसैले होइन अनुग्रह होइन, हामी अरू यो मान्छेको पनि वर्क हुनुपर्छ भन्ने थाल्यो भने त्यो फाल्टै जान्छ।
अनि फेरि अनुग्रह साथसाथै विश्वास पनि एम्फसाइज छ।
या हामी बाँच्न सक्छौँ भने विश्वासद्वारा मात्रै, त्यसमा हामीले त्यही भएर त यो निकाल्नुको अर्थ पनि मानिसहरूले त्यो एड गरे क्या। बाइबलको कुराहरूमा मानिसहरूले कामहरू जस्तै अब अस्ति हामीले सोलामा फेथ अलोनमा पनि बोल्यौँ होला, मानिसले जब होइन परमेश्वरले 50 अनि यता मानिसहरूले 50 भन्न थाल्यो भने चाहिँ त्यो मिलेन। त्यो चाहिँ यो त्यसो भने चाहिँ यो ग्लोरी त फेरि 50-50 भइगयो नि, फेरि ग्लोरी पनि बुझ्यो। त्यो भएको कारणले हरेक कुरा चाहिँ त्यो उहाँले गर्नुभएको छ र हरेक कुरो हुन्छ। एउटा लेखे अघि पढेको थिएँ नि रोमीको पुस्तकमा, हरेक कुरा बनियो उहाँद्वारा बनियो, उहाँकै निम्ति बनियो।
भन्यो।
हो यो कन्सेप्ट र हो यो बाइबलको स्क्रिप्चरलाई हेऱ्यौँ भने अलिक क्लियर हुन्छ जस्तो लाग्छ। हामी किन यो सोलाहरू कसरी निक्लिएछ, यो पाँचवटा सोलाहरू, अनि यो किन इम्पोर्टेन्ट छ, किनभने मानिसहरूले एड गर्छ क्या। त्यो भएर त स्क्रिप्चरमा त्यो के अरे योहरू निक्लिनुको कारण चाहिँ हेरेसीहरू, झुटो शिक्षाहरू कुनैबाट बाहिरबाट आउँदैछ भने नो नो नो, यदि यो सोलामा अथवा बाइबलीयमा छैन भने, त्यो बाहिरबाट आएको छ भने त्यो हामी लिन सक्दैन, त्यो चाहिँ बाहिरबाट आएको हो, त्यो अनस्क्रिप्चर अथवा त्यो हुँदै होइन भनेर हामी लिन सक्छौँ।
ओके,
मानिसहरूलाई इजिली थाहा होस् भनेर यो बनाएको हो क्या, या बुझोस् भन्ने कारणले।
एउटा सरल हिसाबले हेर्दाखेरि अनि
अब यो सो भास पनि छैन, कम्प्लिकेटेड पनि छैन क्या।
या, I think यो पाँचौँमा हामीले यिनी यो पाँचवटा कुराहरूलाई हामीले यति कुरा चाहिँ मन पऱ्यो, यति कुरा चाहिँ मन परेन भनेर हुन्छ नि, एउटा मात्रै छुट्यायो भने चाहिँ बाइबललाई हामीले ब्यालेन्स्डमा हामीले प्रचार गर्न सकिएन होइन। त्यही भएको कारणले गर्दाखेरि यो पाँचैवटालाई चाहिँ हामीले अति मजाले बुझेर अनि बुझाउने प्रयासमा हामीले जहिले पनि प्रचार गरिराख्यो भने चाहिँ हामीले बिब्लिकल भएर टोटालिटीमा होइन, त्यो साँच्चै नै स्क्रिप्चरमा लेखिएको हरेक कुराहरूलाई चाहिँ हामीले प्रचार गर्न सक्छौँ जस्तो लाग्छ क्या। नत्र हामीले एउटा मात्रै हामीले छुट्यायो भने चाहिँ it like balanced भएन क्या।
ब्यालेन्स धेरैजनाले के भन्छ नि त्यो फुल काउन्सिल अफ गड भन्छ क्या। बाइबलको होल लाइक जेनेसिस रेभोल्युसनसम्मको के अरे टिचिङ्सहरूदेखि लिएर त्यहाँ के भनिरहेको छ टोटालिटीमा अथवा फुल स्टोरी जुन बाइबलमा दिएको छ र त्यो हरेक कुराबाट हेरेर चाहिँ हामीले प्रचार गर्नुपर्ने हुन्छ। यदि एक पाटो मात्रै लाइक न्यू टेस्टामेन्ट्स भन्यो भनेर एक ठाउँकोलाई मात्रै कोट गरेको त्यो र अर्को पाटोमा चाहिँ जुधिरहेको छ, कन्ट्राडिक्ट भइरहेछ, त्यसरी प्रचार गऱ्यो भने चाहिँ त्यसो जस्तै अब यहाँ हाम्रो नेपाल युएसमा चाहिँ के अरे प्रस्पेरिटी गस्पल भन्छ नि त, जुन चाहिँ समृद्धि के भन्छ अरे
Yeah.
समृद्धि, that's a perfect word.
समृद्धिको सुसमाचार भन्छ क्या।
हो यो मात्रै प्रचार गरेपछि त अर्को पनि पाटा त ब्यालेन्स भएन नि त, त्यो मात्रै त छैन नि त।
Yeah.
त्यो खासै समृद्धिको सुसमाचारै होइन क्या, सुसमाचार येशू क्रिस्टको विषयमा हो होइन। तर खालि कस्तो छ भने मानिसहरूलाई चाहिँ येशू क्रिस्टमा आउँदाखेरि म धनी हुनु पर्यो होइन, परमेश्वर धनी हुनुहुन्छ, हामीलाई धनी बनाउनुहुन्छ भन्ने कन्सेप्टमा। तर त्यो त बाइबलको फुलमा हेऱ्यौँ भने कोही क्यारेक्टरहरू अथवा स्टोरीमा जस्तै अब धनी धनी छ, जस्तै राजाहरू छ होइन, परमेश्वरले युज गर्नुभएको छ, उनीहरू धनीहरू छ, तर गरिबहरू पनि छ नि त होइन, दुःखबाट पनि गएको छ, कष्टबाट गएको छ, हरेक कुरोहरू छ। त्यो फुल काउन्सिल अफ गडमा चाहिँ हामीले प्रचार गर्नुपर्छ भन्छ। एउटा पाटालाई मात्रै भन्यो भने चाहिँ अघि बोल्यो भने चाहिँ डिसब्यालेन्स हुन्छ, अथवा त्यो हामीले ट्रुथ बोलिरहेको छैन क्या, हाफ ट्रुथ जो टाइपको हुन्छ, अनि यता सुन्दाखेरि मान्छेले ह्या त्यस्तो पनि हुन्छ र भन्ने खालको।
यहाँ होइन तिनवटा वचनहरू जस्तै एफिसी 2:8-9 होइन, रोमी 3:24 अनि तीतस 3:5लाई सर हेर्दाखेरि होइन, यसलाई समराइजमा हेर्ने हो भने मैले हेरिरहेको थिएँ यहाँनिर एफिसी 2:8-9 हेर्दाखेरि के रहेछ भने चाहिँ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्मद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्छ। एउटा यो भयो बाइन्डिङ होइन त। अनि रोमी 3:24लाई फेरि सर हेर्ने भने परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिमीहरू सित्तैमा धर्मी ठहरिएका छौ। ग्रेसको कुरा भयो यहाँनिर। अब तीतस 3:5लाई हेर्ने हो भने तब हामी आफैले धार्मिकतामा गरेका कामहरूबाट होइन, तर उहाँको आफ्नै कृपा अनुसार पुनर्जीवनको स्नानद्वारा र पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभयो। बाइन्डिङ हुन्छ नि।
ए मुक्तिको कुरामा यो चाहिँ परमेश्वरले सुरुदेखि अन्तसम्म उहाँले गर्नुहुन्छ र उहाँको हातमा छ भन्ने कुरोहरूदेखि।
अनि जे गर्छौँ होइन हाम्रो जीवनले हुन्छ नि, यो उद्धार त पायौँ सित्तैमा, राइट? यो सित्तैमा बाहेक उद्धारद्वारा चाहिँ हामीले जिउने हाम्रो जीवनशैली चाहिँ किन गरिँदैछ भन्दा चाहिँ उहाँको महिमाको निम्ति हो नि त होइन।
हो।
अनि एज ए क्रिस्चियन अब च्यालेन्जेस त अब यो हर्डल फेसेसहरू त एभ्री डे लाइफमा हामी पाउँछौँ। अनि यो स्क्रिप्चर सोलासहरूलाई हामी कुरा गर्दै गर्दै हरेक कुराहरू गर्छौँ परमेश्वरको महिमा अनि प्रशंसाको निम्ति गर हुन्छ नि भनेर सिकाइरहँदाखेरि चाहिँ च्यालेन्ज त धेरै छ नि त, राइट? हाम्रो नर्मल लाइफमा अलिकति टपिकलाई मैले बाइन्ड गरेँ होइन,
नो त्यो बाइन्ड त्यो अहिलेको शब्द भन्दाखेरि मैले अघि कहाँनिर देखेँ त्यो खोज्ने क्रममा एउटा अहिले पनि कतिचोटि त्यसरी हेरिन्छ, तर त्यो चाहिँ अलिकति यो सोला र यो परमेश्वरको महिमाको लागि मात्र भन्ने कुरोहरूमा चाहिँ अघि बुबुले फर्स्टमा पढ्नुभयो नि, हरेक कुरा परमेश्वरको लागि महिमा। धेरैचोटि चाहिँ कस्तोहरू देखिन्छ अरे भन्दाखेरि जस्तै यो 10th century होइन, 10औँ शताब्दीमा अथवा 11, 12, 13, 14, 15 शताब्दीमा चाहिँ के देखिन्छ अरे भन्दा इभन अहिले पनि कति ठाउँमा त्यसरी लिन्छ अरे छ। कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ होली वर्क भनेर चाहिँ छुट्याइदिएको हुँदो रहेछ अरे क्या।
Holy what?
Holy work, पवित्र कामहरू, जस्तै पुजारीहरूले त पवित्र कामहरू गर्यो मन्दिरमा बसेर।
Work.
अहिलेको कन्टेक्समा हेर्नु भने पास्टरहरूले वचनहरू गर्ने के के हुन्छ नि त, त्यसलाई मात्रै होली भनेर राखिदियो अरे क्या। बाहिरको कामहरू चाहिँ त्यो त साधारण काम हो, यो संसारिक काम अथवा कामै हो, काम हो जसले त्यो।
जसले पनि गर्छ।
तर यो for the glory of God alone भन्ने जब यो आयो नि, त्यो जुन अघि बुबुले कोट गरे नि फर्स्टमा, हरेक कामहरू चाहिँ परमेश्वरको महिमाको लागि गर भन्ने, त्यसले चाहिँ त्यो पाटालाई नै त्यो घुमाइदिएछ क्या। त्यो जुन चाहिँ प्रिस्टहरूले गर्ने होइन, पुजारीहरूले गर्नेहरू मात्रै चाहिँ पवित्र कामहरू भयो, यता अरू अरूतिर चाहिँ होइन भन्ने चाहिँ त्यसलाई नै घुमाइदियो अरे क्या। सो यसले चाहिँ केमा ल्याइदियो अरे भन्दा चाहिँ हरेक काम जुन तिमी अफिसमा होस्, जुन तिमी फिल्डमा होस् होइन, हरेक कामहरू हामी गर्छौँ भने त्यो हरेक कामै परमेश्वरको महिमाको लागि हो।
महिमाको निम्ति
Not only प्रिस्टहरूले गरेको अथवा पास्टरहरूले गरेको कामहरू मात्रै चाहिँ परमेश्वरको महिमाको लागि नभएर हामीले संसारमा अरू मानिसहरूसँग सानो कामदेखि लिएर ठुलो प्रोफेसनल काम किन नगरौँ, तर हरेक काम चाहिँ परमेश्वरको महिमाको लागि हामीले गर्नुपर्छ भन्ने कन्सेप्टले ल्याएको रहेछ क्या। यो सोला ग्राटिया, एक सोला De Gloria, या परमेश्वरको महिमाको लागि मात्र भन्ने हरेक काम चाहिँ उहाँको महिमाको लागि हामीले गर्नुपर्ने।
De Gloria. अनि
जस्तै अब हामीले महिमा महिमा होइन भनिरहेको छौँ। अब जस्तै बाइबलले चाहिँ हामीलाई कस्तो कामहरू क्या एक्चुअल्ली हामीले के गर्दाखेरि चाहिँ उहाँलाई महिमा मिल्छ त भन्ने भने चाहिँ हामीले कसरी त्यसलाई एक्सप्लेन गर्न सक्छौँ?
अहिले मैले भनेकै कुरो हो, जस्तै बुबुले अहिले कतिवटा कुरोहरू फिक्स गर्छ होइन, त्यो कन्ट्र्याक्टर भयो अथवा हरेक कुरा जे गर न, इभन कम्पनीमै काम गर्दा पनि
जस्तै जस्तै हरेक कुरो जे गर न भन्दाखेरि कति चाहिँ नेगेटिभ्सहरू पनि आउन सक्छ, नराम्रो कामहरू पनि आउन सक्छ।
I mean like होड, त्यो नराम्रो भनेको होइन। जस्तै तिमीले हामी डे टु डे लाइफमा हामीलाई कामहरू गरिन्छ नि, हाम्रो लाइफलाई रन गर्नका लागि, पे बिल्सहरू गर्नका लागि होइन, मोर्गेजहरू जे कुरो गर्दा पनि हामी कम्पनीमा गर्छौँ, कतिजनाले प्रोफेसनल कामहरू गर्छ, जे पनि गर्छौँ भने परमेश्वरको महिमाको लागि गर। तर किन त्यो फेरि महिमाको लागि मात्रै गर भनेर नराम्रो काम त, नराम्रो काम भन्नाले जस्तै बुबुले के भन्नु खोज्यो नराम्रो भन्नाले
जस्तै अब जे कुराहरू गर्दा पनि भन्ने भयो नि त होइन।
स्टिलिङ गर त्यो महिमाको लागि भनेको होइन।
किनभने जस्तै अब हामीले यहाँ किनभने जे कुरा गर परमेश्वरलाई महिमा हुन्छ भन्दाखेरि त अब जे पनि हुनसक्छ नि त, जे शब्द नै हुनसक्छ।
काम ए त्यो भनेको होइन, त्यो भनेको होइन। भन्नुको मतलब जे पनि हामी काम आरजे गर्छौँ नि, जस्तै डे टु डे लाइफमा बिल्सहरू तिर्नको लागि मैले अहिले मेरो कन्सेप्टमा चाहिँ जस्तै कम्पनीहरूमा गर्छौँ होला चलाउनको लागि,
जस्तै आफ्नो जीविका चलाउन लागि not only.
फेरि नराम्रो काम गरेर नै जीविका चलाउँछ मान्छेले, चोर्छ, ढाँट्छ, के के गर्छ होइन। त्यो त अब फेरि बाइबलकै कन्टेक्टमा स्क्रिप्चर एलोन भनेर हामी लिन्छौँ भने बाइबलले के सिकाउँछ, यो काम सही हो कि गलत हो भन्ने पनि देखाउँछ। तर जीविका चलाउनको लागि हामी कम्पनी जान्छौँ, त्यो नराम्रो काम त भन्दैन नि त। तर मानिसहरूले के भन्छ नि त काम हो मात्रै भन्छ। तर काममा पनि हामीले परमेश्वरकोले दिएको प्रकाशदेखि लिएर मानिसहरूसँग कसरी डिल गर्नुपर्ने, के अरे एउटा इमान्दारी साथ होइन, यो मानिस ट्रस्टवर्दी छ भन्ने एउटा हुन्छ नि, त्यो हिसाबले चाहिँ गर्नु पऱ्यो कामहरू। परमेश्वरको जन भनेर अनि ढाँट्ने अनि ठग्नेहरू त भन्नु भएन नि त, बाइबलले त त्यो देखाउँदैन।
अब यसमा तिमीलाई counter attack, are you saying हामीले राम्रो कुराहरू गर्दा मात्रै परमेश्वरलाई महिमा हुन्छ?
Okay,
जस्तै राम्रो हुन्छ नि, गड प्लिजिङ कुराहरू गर्दा मात्रै उहाँलाई ग्लोरी हुन्छ नि।
राम्रो काम
मेरो
विदाउट जस्तै
कार्यमा चाहिँ कुनै पनि परमेश्वरलाई मनपर्ने कुराहरू मात्रै गर्दाखेरि उहाँलाई महिमा हुन्छ कि कसो?
परमेश्वरलाई मन पर्ने भनेर हामीले अब जस्तै म कम्पनीमा काम गर्नु परमेश्वरलाई महिमा मन पर्छ कि पर्दैन भन्ने प्रश्न चाहिँ त स्टुपिड हुन्छ होला।
होइन, कुन जस्तै हामीले जस्तै अब बाइबलमा लेखिएको कुराहरू जस्तै माथिको कुराहरूमा मन लगाऊ होइन होइन अब जस्तै अब
माथिको कुराहरूमा भन्नाले एउटा छ बुबुलामा भनिहाल्छु, हामीलाई मानिसहरूको अगाडि कसरी हिँड्नुपर्छ र कसरी जिउनुपर्छ भन्ने क्लियर छ नि। अनि काम नगर्नेले खाना नखाओस् भन्ने नि क्लियर छ नि बाइबलमा। काम त गर्नु पर्यो, तर अब मानिसहरूले अब कम्पनीहरू राखेको छ होला, बनाएको छ होला, कुनै ठाउँमा क्षेत्रमा गएर काम गर्छ, पैसा आर्जन गरेर हाम्रो डे टु डे लाइफमा अघि मैले भनेपछि त्यसलाई खर्च त चाहिन्छ। अनि त्यसमा चाहिँ हामी इमान्दार हुनु पऱ्यो। जुन चाहिँ के कहाँबाट इमान्दारहरू आउँछ र कहाँबाट त्यो नलेजहरू आउँछ, ढाँट्नु भएन छाड्नु हुन त अरू धर्मले पनि त्यो भन्छ, तर परमेश्वरको महिमाको लागि हामीले हरेक काममा त्यो थ्रुबाट नै महिमा होस्। जस्तै तिमी इमान्दार भएर चाहिँ जिउनु पऱ्यो। किन तिमी इमान्दार हुन्छौ भने चाहिँ तिमी प्रभुमा भएको कारणले गर्दा इमान्दार हुन्छौ हरेक काममा भन्नु खोजेको।
सो त्यसरी बसेर हिँडेको मात्रै चाहिँ परमेश्वरले महिमा लिनुहुन्छ?
यस, अर्को कुरा ढाँटेर अरूलाई छलेर पैसा कमाएकोले त्यो महिमा हुँदैन।
ओके, त्यसमा मैले भर्खरै हेरिरहेको थिएँ क्या, जस्तै Q&A सेसनमा, आरसी स्प्रोलको Q&A सेसनमा सोधिरहेको थियो।
ओके,
एकजनाले यसरी सोधे कि प्रश्न, it triggered है मलाई पनि, परमेश्वरलाई महिमा हुनु चाहिँ होइन, परमेश्वरलाई महिमा हुनु चाहिँ होइन होइन, जस्तै परमेश्वरलाई महिमा हुन्छ नि, त्यो परमेश्वरको महिमा चाहिँ के राइचस, उहाँको राइचसनेसबाट मात्रै आउँछ कि इभल कुरोहरूबाट पनि आउँछ भन्ने प्रश्न सोधिरहेको थिएँ कि।
ए मैले बुझेँ भनेको हामीले नगर्दा पनि हुँदैन भन्ने होइन त्यो चाहिँ। ए I think त्यो कन्सेप्टमा चाहिँ कस्तो भने जस्तै परमेश्वरलाई मैले गर्दा मात्रै उहाँलाई महिमा हुन्छ, नगर्दा महिमा हुँदैन भन्ने होइन। महिमा त हुन्छ हरेक थ्रुबाट, तर इभिल भन्नाले अब जस्तै मैले अस्तिको पोडकास्टमा भने नि, इभन नर्क जानुबाट पनि उहाँलाई महिमा हुन्छ होइन। तर नर्क जानुमा महिमा भन्नाले अब एज अ हामी ह्युमन बिइङ पर्सन हामी भएपछि हामी त मन दुखाउँछ नि त होइन। आफ्नै मानिसहरू कोही नर्क जाँदा हुन्छ ला भन्ने हुन्छ नि त, उहाँलाई पनि मन त दुख्छ होला एउटा कुनै एउटा वान एङ्गलबाट हेर्दाखेरि।
ए
तर जज गर्दाखेरि उहाँले त फेयरली गर्नुहुन्छ नि त, क्लियर कट गर्नुहुन्छ नि त, त्यसमा उयो पार्सियालिटी छैन। त्यो भएको कारणले गर्दाखेरि मैले यो संसारमा काम गर्दाखेरि म ढाँट्दै छल्दै ठग्दै गरेको छु भने त्यसले नि अन्तिममा गएर उहाँलाई अल्टिमेटली हुन्छ। त्यसरी जिउ भनेको होइन खासै गरी, हुन त हुन्छ त्योबाट पनि, त्यो उहाँले छोडिदियो भने हुन्छ। तर उहाँले हामीलाई यसो विश्वासी भएर जिउनका लागि दिनुभएको आज्ञाहरू छ, उहाँले दिनुभएको क्राइटेरियाहरू छ। यसरी है तिमीहरू अब जस्तै डाँडाको उपदेशमा टन्नै छ नि त, तिमीहरू संसारका ज्योति हौ होइन, तिमीहरू संसारका ज्योति हौ होइन। सो त्यो भन्नुको तात्पर्य छ हामी चाहिँ कसरी जिउनुपर्छ भन्ने विषयमा। यद्यपि त्यसरी उहाँले भनेको आज्ञाहरूमा हामीले जिउँ भने उहाँलाई महिमा हो, किनभने एउटा आज्ञा ओबिडियन्स हो नि त। ओबिडियन्सै हुनु नै उहाँलाई माया गर्नु, उहाँलाई माया गर्नु नै, उहाँलाई प्रेम गर्नु नै हाम्रो, जस्तै हामी माया गर्छौँ भने उहाँको महिमा गर्छौँ, माया नै गर्दैनौँ अथवा प्रेमै गर्दैनौँ उहाँलाई महिमा गर्दैनौँ। अनि त्यो चाहिँ केमा देखिन्छ भन्दा आज्ञाकारीमा देखिन्छ। अनि आज्ञाकारी पनि कसरी देखिन्छ भन्दाखेरि अघि भने नि मैले, अनुशासनमा रहेर बाइबलले दिएको एउटा इमान्दारीमा हामीले हरेक क्षेत्रमा काम गर्नु पर्यो।
Yeah, okay.
म यो अलिकति इन्टरजेक्ट गरिहाल्छु ल। एज अ ह्युमन होइन, बाइबलले भन्दछ, यहाँ मैले हेरिरहेको थिएँ रोमी 1लाई होइन, मानिस जातिप्रति परमेश्वरको क्रोध होइन, अलिकति त्यसलाई अलिकति सर पढिहाल्छु अनि म एउटा ओपिनियन एड गर्छु। परमेश्वरको क्रोध ती मानिसहरूको सारा भक्तिहीनता र दुष्टताको विरुद्ध स्वर्गबाट प्रकट भएको छ, जसले सत्यलाई तिनीहरूका अधर्मले दबाएका छन्। परमेश्वरको विषयमा जान्न सकिने कुरा तिनीहरूमा प्रष्टै छन् होइन, किनकि परमेश्वरले तिनीहरूलाई त्यो कुरा देखाइदिनु भएको छ। अहिले हामीले कुरा गर्दा गर्दै परमेश्वरले हामीलाई कन्साइन्स दिनुभएको छ नि त। बाइबलले हामीलाई डाँडाको उपदेशको कुरा भयो, अब let's चाहिँ बाइबलमा ठक्कै सम्झिने बित्तिकै 10 कमान्डमेन्ट्सको कुराहरू आउँछ होइन। त्यसलाई सर हेर्दाखेरि it logically make sense होइन। एज अ नर्मल लस हुँदै नन क्रिस्चियनहरूले पनि युज गर्छ, नगर्नु यो गर्नु यो नगर्नु भन्ने कुराहरू छ। तर बाइबलकै कुराहरू हुन्छ नि, परमेश्वरले नगर्नु भन्ने कुराहरू गर्दा पनि हामी महिमा परमेश्वरलाई दिनुको लागि चाहिँ I don't think we are deserving जस्तो लाग्छ मलाई चाहिँ होइन। अब किनभने हाम्रो महिमा त परमेश्वरको लागि के हो र, चाहिन्छ र उहाँलाई भन्ने जस्तो पनि लाग्छ। किनभने उहाँ त he is deserving of all glories and we are not capable of हुन्छ नि।
हामीले जस्तै दिँदा चाहिँ उहाँ महिमा ग्लोरीमा हुनुहुन्छ, नदिँदा चाहिँ हुनुहुन्न भन्ने चाहिँ कन्सेप्ट चाहिँ होइन होइन। तर जस्तै कस्तो छ भने उहाँलाई जस्तै हामी मानिस जातिमा पनि कस्तो छ भने तिमीले केही गर्यो भने तिमीले त्यसमा एउटा हुन्छ नि, यो चाहिँ मैले गरेको है, एउटा लिन्छ नि, प्राइड लिन्छ, एउटा घमण्ड आउँछ, एउटा के भन्नु एउटा त्यस्तो खालको आउँछ क्या।
एक प्रकारको
त्यसलाई नै काट्नका लागि परमेश्वरले महिमा र ग्लोरी चाहिँ अथवा प्रशंसा चाहिँ उहाँलाई नै दिइन्छ हरेक कुराको। हाम्रो सुरुदेखि जन्मेदेखि हाम्रो मरणसम्मको हरेक काममा उहाँको अनुग्रहमा, उहाँको प्रेममा, उहाँको दयामा चाहिँ अडिएको रहेछ भन्ने देखाउँछ क्या लास्टमा गएर। नभए यो मैले गरेको, यो त्यो मैले गरेको हो, तिमीले नै गरेको, तर बिहाइन्ड the cinema चाहिँ उहाँले हरेक कुरालाई उहाँले गर्नुहुन्छ भन्ने कुरो देखिन्छ। तर उहाँलाई दिँदा जस्तै म ग्लोरी दिँदिनँ भन्दा उहाँमा ग्लोरी हुन्न हुने होइन, हुन्छ उहाँले।
Yeah.
हामी जस्तै त्यो भने त एउटा कन्सेप्ट छ क्या, जस्तै परमेश्वर एलोन हुनुभयो त्यो भएर क्रिएसन गर्नुभयो भन्ने खालको कन्सेप्ट छ क्या। तर होइन नि, त्रिएक परमेश्वर इटर्नली उहाँहरू हुनुहुन्थ्यो होइन, उहाँहरूले इच्छा गर्नुभयो, डिजायर गर्नुभयो बनाऊ भनेर अथवा सृष्टि गरौँ भनेर उहाँले बनाउनु भयो भन्ने छ। यद्यपि यस्तो काहीँ पनि छैन कि उहाँहरू के परमेश्वर चाहिँ लोनली हुनुभयो अनि त्यो भएर बनाएको त छैन। सो त्यतातिर त्यसरी पनि हेर्नुपर्ने हुन्छ।
Yeah. जस्तै यो धेरैचोटि चाहिँ हामी केमा हामीहरू के भन्छ नि बुझाइमा हामी आराम के भन्छ कम्फर्ट भएर बसिरहेको हुन्छौँ रे भन्दाखेरि चाहिँ जे अहिले तिमीले भने नि जस्तै परमेश्वरको कुराहरूमा हामीले महिमा हुन्छ नि, त्यो एउटा ग्लोरी दिने नदिने भन्ने कुराहरू।
कम्फोर्ट।
तर मैले हेर्दै गर्दाखेरि चाहिँ धेरैचोटि चाहिँ हामी हुन्छ नि परमेश्वरले ग्रेस गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, अनि त्यसमा रहेर हामी हिँडिरह्यो भने चाहिँ हामीलाई के अरे हुन्छ नि उहाँलाई ग्लोरिफाई हुन्छ भन्ने हुन्छ। तर साँच्चै नै तिमीले अघि भने जस्तै अन्तमा गएर जस्तै हामीले जस्तै जीवन जिए तापनि है, हामीलाई अभियसली बाइबलमा हामीलाई विवरण लेखेको छ कसरी जिउने भनेर होइन, लाइक टोटली एक एक इन्स्ट्रक्सन मजाले लेखेको छ।
इन्स्ट्रक्सन छ।
अब क्रिस्चियन लाइफ हुन्छ नि, अब के अरे एफएसीको पुस्तक 5 र 6 मा होला I think, त्यहाँनिर क्रिस्चियन लाइफ कसरी जिउनुपर्छ भन्ने कुराहरू सबै लेखेको छ होइन। इभन लाइक तिमी नरिसाऊ होइन, घाम डुब्नुभन्दा अगाडि नै त्यो रिसलाई के अरे उयो गर, कायम राख भनेर भन्ने कुराहरू छ।
रिसमा ढिलमा
इभन सानो सानो कुराहरू पनि होइन त्यसरी लेखिएको छ। तर बाइबल जस्तै आरसी स्प्रोलको आन्सर सुन्दै गर्दाखेरि चाहिँ यो कुरामा चाहिँ हामी चाहिँ धेरैचोटि राइचियसनेसमा मात्रै हामी ढली पठाउँछ अरे क्या, हाम्रो थट्सहरू चाहिँ त्यो राइचियसनेसमा मात्रै परमेश्वरलाई चाहिँ महिमा मिल्छ होला भनेर हामी ढली त्यो थट्समा मात्रै हामी के अरे लिन हुन्छ अरे होइन। तर साँच्चै नै परमेश्वरले जब पनि त्यो राइचियसनेसमा रहेर उहाँले जब के अरे जस्टिस गर्नुहुन्छ नि, जजमेन्टको समयमा जस्टिस गर्नुहुँदाखेरि उहाँले जतिजनालाई त्यो इभिल कुरा गर्नेहरूलाई पनि उहाँले नर्कमा पठाउने कुराहरूले पनि उहाँलाई चाहिँ महिमा हुन्छ भन्ने कुराहरू गरिरहेको थियो कि।
दुई तरिकाले पनि।
किनभने हामी धेरैचोटि बाइबललाई हामी निहालेर हामी हिँड्दै गर्दाखेरि चाहिँ कतिचोटि हाम्रो के अरे तिमीले अघि भने जस्तै आफूले जिएको कुराहरूमा, आफूले जिउँदै गर्दाखेरि त्यो गरेको कुराहरूमा चाहिँ हामी लिन हुन्छौँ अरे। किन भन्दाखेरि that's so righteousness होइन। अनि त्यो कुराहरू गर्दै गर्दाखेरि चाहिँ अब यो त्यो के भन्छ उहाँको जस्टिसको कुराहरूमा I don't know यसलाई कसरी पुट गर्ने, तर the glory doesn't only comes from righteousness क्या। उहाँले जब राइचियसनेस र त्यो इभिललाई उहाँले जज गर्नुहुन्छ नि, जस्टिस गर्नुहुन्छ नि, अनबायस्ड के अरे जज गर्नुहुन्छ नि, त्यति बेला पनि उहाँलाई महिमा नै पाइरहेको हुन्छ भन्ने कुरो क्या।
दुई तरिकाले पाउँछ। तर अब जस्तै अब जस्टिस उहाँले लास्टमा त्यो गर्दाखेरिको कुरोमा र अहिलेको डे अहिले त अब जस्तै मानिसहरू जिरहेको हुन्छ र परमेश्वरले अहिले नै जस्टिस त गरिरहेको छैन नि त लगायत यसमा।
ए मेरो मतलब यो पनि होइन कि फेरि जे पाए त्यही जिउने पनि होइन होइन, अभियसली ए ए
I mean अब कन्सेप्ट चाहिँ मान्छेले चाहिँ नबुझे ए जसरी जिउँदा पनि महिमा हुने जस्तो भन्ने त होइन। बाइबलमा राम्ररी स्ट्रेट फरवर्ड छ, यसरी जियो यसरी हिँड।
त्यो त फेरि it like सेल्भेसनमा कनेक्टेड भयो नि त।
या सेल्भेसनमा
जसरी सेल्भेसन पाएँ मैले, जसरी जे पनि हुन्छ, I make his grace as a license to do sin भन्ने कुरोहरू आउँछ होइन। That's not true. बाइबलले त्यो सिकाउँदैन हामीलाई, विवरण हामीलाई कसरी जिउनुपर्छ भन्ने सबै कुराहरू बाइबलमा लेखिएको छ नि। तर कुरोहरू के हो भन्दाखेरि महिमा उहाँ कसरी मिल्छ भन्दाखेरि not only हुन्छ नि त्यो जीवनमा जिएर मात्रै।
या आफ्टर अल अल्टिमेटली हरेक कुराबाटै अघिकै हामीले पदहरूबाट नि हरेक कुरा बनियो उहाँद्वारा बन्यो र उहाँकै निम्ति बनियो भन्ने कुरोहरू छ। त्यसलाई अब मनन गऱ्यो भने चाहिँ अल्टिमेटली सबै कुरा थ्रुबाट उहाँलाई नै महिमा हुन्छ।
I think pastor शङ्करले कहिले क्रिसमसको टाइममा कि इस्टरको टाइममा वचन बाँड्नु भएको थियो, जहाँ चाहिँ जसरी येशू ख्रीष्टलाई झुन्ड्याउँदै गर्दाखेरि जसरी इभिल कुराहरू गराएको थियो नि त्यो व्यक्तिहरूमा, त्यो कुराहरूबाट पनि परमेश्वरलाई महिमा भयो नि त होइन। किनभने जसरी भन्नाले जसरी उनीहरूले उनीहरूको चोइसमा गरेको थियो होइन।
इभिल कुराहरू गराइएको थियो कि उनीहरूले गरेको। Yeah,
अनि
I think it's not in the उयसमा त होइन होला, क्रिसमसमा I think होइन।
इस्टरको समयमा या I think he spoke sermon होइन, त्यसमा उहाँले भन्दै हुनुहुन्थ्यो जसरी त्यो बार्बरियन I guess त्यो हुन्छ नि त्यो व्यक्तिहरूलाई चाहिँ अब के अरे येशू ख्रीष्टलाई कसरी पिटेर चाहिँ होइन मराइए, के अरे त्यो कलवरी क्रुसमा गाडेको छ, कलवरी क्रुसमा गाडेको छ भन्दै क्या, कलवरी क्रुसमा टाँगेको छ होइन।
ए अँ टँगाई
अनि त्यो कुराहरू हेर्दै गर्दाखेरि पनि it's like हुन्छ नि, हामी एक प्रकारले हामी भन्न सक्छौँ कि परमेश्वरले सबै पापहरू येशू ख्रीष्टमा चाहिँ खनाइकन चाहिँ त्यो के भन्छ हाम्रो पापहरू चाहिँ उहाँमा खनाइकन चाहिँ उहाँलाई चाहिँ छिया छिया बनाएर चाहिँ होइन के अरे रगतको खोलाई बगाइदियो भनौँ न होइन। अनि the people who did that हुन्छ नि, त्यो यदि त्यो मानिसहरूद्वारा त्यो नगरिएको भए येशू ख्रीष्ट गाडी त्यो कलवरी क्रुसमा त्यसरी हुने थिएन होइन, यो दिनहरू हुने थिएन। तर त्यो जुन इभेन्ट भयो त्यो इभेन्टले पनि परमेश्वरको महिमा भयो नि त होइन। It looks so evil, एकदमै इभिल भयो नि त होइन, तर पनि त्यसबाट चाहिँ महिमा भयो भन्ने कुरो कि।
अल्टिमेट उहाँको yeah, I mean like होइन, it is Bible concept हो एउटा त्यो भनाइ छ जुन चाहिँ कि परमेश्वरले चाहिँ इभिलदेखि पनि गुडमा परिणत, त्यो अन्तिममा चाहिँ गुडमा परिणत हुन्छ भने चाहिँ जुन क्रसकै कुरोहरूले देखिन्छ।
I don't know, सबै कुराहरूले मेक सेन्स भयो कि भएन, but
येशू ख्रीष्ट आएर मर्नु भनेको मारिनु पर्ने होइन, गाडिनु पर्नेहरू त्यो हेर्दाखेरि इभिल छ र इभिल पनि हो। It's not like evil मात्र जस्तो जस्तो देखेको होइन, इभिल हो। तर त्योबाट त्यो त अब अर्को कन्सेप्ट यताबाट हेर्दाखेरि त्यहाँबाट त धेरै मानिसहरू बाँच्नु परेको छ होइन, त्यो महिमाको कुरोहरू हुनु परेको छ होइन, मरेको मरेको त भएन, फेरि रेजुरेक्सन पनि छ। सो उहाँले चाहिँ अब जो हरेक इभिल चाहिँ अब अथवा रङ अथवा इभिल कुरो चाहिँ सबै कुरो चाहिँ अब we don't know clearly भन्दो रहेछ होइन, किनभने अहिले कति इभिल गर्छ मान्छेहरूले होइन, त्यो सबै गुडमा परिणत कसरी हुन्छ मलाई थाहा छैन। तर बाइबलको कन्सेप्ट र यो क्रुसको होइन, कलवरी क्रुसको कथाको चाहिँ एउटा गुडमा परिणत हुन्छ भन्ने चाहिँ म देख्छु। अनि यता त्यो के भन्छ जोसेफको पनि स्टोरी जुन पहिला आफ्नै दाजुहरूले बेच, उसले पनि त्यस्तै भनेर तिमीहरूले त साँच्चै नै इभिलै गरेको मलाई, तर यो इभिल हुनदेखि पनि उहाँले दिनुभयो, गर्नु दिनुभयो तिमीहरूलाई, तिमीहरूले नै गरेको, तर यसको आउटकम चाहिँ अन्तिममा अल्टिमेटली चाहिँ गुडको लागि रहेछ।
Yeah.
किनभने त्यतिखेर त फेमिन आयो नि त, त्यो के भन्छ भोकमारी आउँदाखेरि उसको त्यो थ्रुबाट सबै धेरैजना मानिसहरू बाँचे नि त।
भोकमारी।
कन्सेप्ट त्यो चाहिँ देख्छु म। तर अहिलेको कन्टेक्समा जति इभिल छ, ए परमेश्वरले गुड बनाउनुहुन्छ हुँदा गर्दा हुन्छ भनेको होइन, इभिल इभिल नै हो। मान्छेले त्यसकै लागि जस्टिस पछाडि परमेश्वरले गर्नुहुन्छ।
जस्तै यो कन्टेक्समै हेर्दाखेरि होइन, जस्तै अब एउटा यो चाहिँ ट्रेन्ड देखेको मैले चाहिँ, जस्तै के काम बिग्रियो के काम बिगाऱ्यो भने नि परमेश्वरलाई महिमा भएको होस् भन्ने भन्छ नि मान्छेहरूले, लाइक सुन्नुभएको छ कहीँ कतै। जस्तै केही नराम्रो काम गऱ्यो होइन, कसैलाई छ्यासी छुने हुन्छ नि, हृदयलाई हुन्छ नि अलिकति ब्याडबाट नि परमेश्वरलाई महिमा भएको होस्, यो जान्दैन होइन भन्ने त्यो मान्छेहरूले कतिचोटि काम बिगाऱ्यो, ग्लास फुटायो, गाडी हान्यो, त्यो मान्छेहरूले परमेश्वरलाई महिमा भएको होस् भन्ने त्यो टर्म युज गरिरहेको हुन्छ नि।
एक्सक्युज खोजेको excuse हो त्यो।
Is that using परमेश्वरको यो हुन्छ नि नामलाई भेनमा युज गरेको भन्छ नि।
नो हो, त्यही हो, त्यो भ्यानमै युज गरेको।
लाइक कतिचोटि हामी देख्छौँ हाम्रो कल्चरल सेन्समा होइन, जे गर्छौँ परमेश्वरलाई महिमा भएको होस् भन्ने वचन लिटरली लिएको हो कि।
त्यो लिटरली लिएर नराम्रो काम गर्दा पनि महिमा हुन्छ भन्ने चाहिँ होइन, होइन।
ओके, जस्तै यहाँ मैले रोमीको अलिक गाइसहरू कन्भर्सेसन हुँदै गर्दा रोमी 1लाई मैले पढिरहेको थिएँ क्या, पावलले यो पत्र लेख्दै गर्दाखेरि होइन, एकदमै अलिकति पढ्नु मन पऱ्यो मलाई होइन।
It's a very deep deep theological उयो छ त्यो भनौँ।
म पढ्दै गर्दाखेरि होइन, यहाँ 21देखि मैले 23सम्म पढ्दाखेरि एकदमै इन्ट्रेस्टिङ हाम्रो टपिकमा क्याचअप हुने चाहिँ के लाग्यो भने 21मा, किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै चढाए, न त तर धन्यवाद नै चढाए, तर तिनीहरू आफ्नो विचारमा बेकम्म भए र तिनीहरूको मूर्ख मन अझै अँध्यारो भयो। बुद्धिमान छु भन्ने दाबी गरे तापनि तिनीहरू मूर्खै भए र तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जनावर, घस्रने जीवहरूका मूर्तिका रूपसँग अविनाशी परमेश्वरको महिमा साटफेर गरे। अब यो त it shows हाम्रो ह्युमनको क्यारेक्टरिस्टिक क्या दाइ,
या हामीले साँचो परमेश्वरलाई दिनुपर्ने प्रशंसा महिमा अरू कुरोहरूमा दियो क्या।
साटफेर गरिरहेका छौँ।
जस्तै त्यो चाहिँ काम यो त कस्तो नसुन्छ होला फेरि पोडकास्ट सुनेर यी भाइले के बोल्छ होला, काम गर्ने कालु मकै खाने भालु भने जस्तो क्या।
एक प्रकारको नेपाली आइडिया।
या परमेश्वरले हरेक कुराहरू गर्नुभयो र उहाँलाई चाहिँ त्यो सुहाउँछ भन्छ नि। हामी सङ्घहरूमा भन्छौँ, प्रार्थनामा हरेक प्रशंसाको महिमाको आदरको योग्य परमेश्वर हुनुहुन्छ भनेर हामी भन्छौँ नि। त्यत्तिकै भनेको होइन क्या, वचनले त्यही देखाउँछ। तर हामी परमेश्वरलाई दिनुको साटो अघि तिमीले लेखेको घस्रिने जनावरहरू भयो, इभन मानिसलाई नै उठाइरहेको हुन्छौँ हामी, परमेश्वर जति नै बनाइरहेको हुन्छौँ होइन। अनि सृष्टि कुरोहरूलाई पहाड जस्तोहरू गर्नुपर्ने सृष्टिकर्तालाई हो, तर सृष्टिलाई चाहिँ मानिसहरूले त्यो महिमाहरू दिनु थाल्यो, साटफेर गर्यो भन्ने कारण त्यो। So it's a very deep theology छ त्यहाँनिर। अर्को कुरो चाहिँ परमेश्वरलाई चिनेर पनि बुझेर पनि त्यो भएर no excuse for anybody. Even gospel सुनेको छुइनँ भने पनि नि कस्तो हुन्छ भने अघि तिमीले फर्स्टमा भने नि भित्री गस्पेल नसुन्दा नि it's okay, त्यो गस्पेल सुनेन यसलाई फियर भन होइन, उसको भित्री हृदयमा हरेक मान्छे डेड इन सिन भनेको त्यो देख्छु क्या।
के
त्यो बाई डिफल्टली नै मान्छेको हृदयमा कुन सही कुन, जस्तै 10 कमान्डमेन्ट छ नि, इभन दो पहिलो फर्स्टको के अरे तिम्रो सारा हृदयले तिम्रो सारा समझ शक्तिले परमेश्वरलाई प्रेम गर भन्ने त्यो त्यो त लो उनीहरूले गरेन अरे, तर सेकेन्डमा पार्टहरू हरेक कुरा नचोर्नु नढाँट्नु होइन, अनि अरूलाई छल नगर्नु, अरूलाई झुटो गवाईहरू नदिनु भन्ने त्यो गर्छौँ क्या। अनि त्यो गरेको कारणले गर्दाखेरि त्यसलाई नै जज गर्नु पऱ्यो भने त्यो मानिस नर्क जान्छ। सो 10 कमान्डमेन्टमा इभन हामी कोही पनि त स्थिर त रहँदैन। त्यही भएर पलले रोमीको पुस्तकमा व्यवस्थाबाट कोही पनि धर्मी ठहरिन सक्दैन भन्ने कारण त्यो हरेकजना फल छ त्योमा। अनि त्यो भएको कारणले येशू ख्रीष्टमा विश्वासमा अडिएको छ। येशू ख्रीष्टलाई हामीले भरोसा विश्वास गऱ्यौँ भने उहाँमा मात्रै उद्धार छ भनेर उसले देखाउँछ। यो चाहिँ अनुग्रह र विश्वासमा अडिएको छ भन्ने कारण त्यो
तिमीले अघि सृष्टि भन्दै गर्दाखेरि के याद आइरहेको थियो भन्दाखेरि, जस्तै हामी मानिसहरूले चाहिँ सृष्टिकर्तालाई होइन सृष्टिलाई पुज्न थाल्यो भनेछ नि त होइन। तर हामीले सृष्टिलाई हेर्ने भने नि सृष्टिले अलरेडी नै परमेश्वरको महिमा गरिरहेको छ क्या होइन।
त्यो त्यसरी बाइबलमा छ लेखिएको
त्यस्तो चाहिँ हुनुपर्ने हो। तर साँच्चै नै हुन्छ नि, अब यो पुरानो करारदेखि नै गुडुडु आएको छ होइन, जहाँ चाहिँ बिचरा मोसा माथि के अरे मैले एउटा कमेडी एउटा छ क्या यो युट्युबमा, के अरे बाइबलको कुराहरूलाई चाहिँ एपिसोड्स एपिसोड्स बनाएर हालेको छ होइन।
हो, कमेडियन तरिकाले हो, funny.
It's like comedy भन्दा it's comedy but lots of humour के, जहाँ चाहिँ मैले सानो क्लिप मात्रै देखिरहेको थिएँ, के अरे बिब्लिकल उयोहरू नै हाल्छ क्या, एपिसोड्सहरू हाल्छ तर इन ह्युमर, जहाँ चाहिँ मोसा र यसैया चाहिँ आइरहेको हुन्छ क्या माथिबाट के अरे प्रार्थना गरेर आउँदै गर्दा चाहिँ मोसाको अनुहार पुरा होइन ज्योतिले भरिएको हुन्छ।
ओके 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 okay.
अनि तल मान्छेहरू चाहिँ उता चाहिँ पुरा गाई बस्तुहरूलाई चाहिँ गाईको मूर्तिहरूको बनाएर होइन सुनको मूर्तिहरू पुजिरहेको होइन, पुरा अरूलाई नै अरू सृष्टिहरूलाई नै हुन्छ नि उनीहरूले आफ्नो भगवान् बनाएर पुजिरहेको।
ए गाईहरू या गाईको न I mean गाईको मूर्ति बनाएको कुरा, ए सुनको मूर्ति या
अनि जब के अरे मोसा र आइजे आउँछ उनीहरू चाहिँ पुरा लुकेर चाहिँ अनि त्यो ज्योतिहरू नसकेर पुरा उयो गरिरहेको क्या। अनि त्यसमा चाहिँ अब त्यो उनीहरूले उसले जसरी टेम्प्लेट्सहरू लिएर आउँछ नि त्यो ह्युमर हाल्दाखेरि चाहिँ it makes sense, सायद त्यस्तै भयो होला भन्ने नि हुने होइन। तर It's like त्यो टेम्प्लेट चाहिँ दुईवटा कि तिनवटा ल्याएको चाहिँ एउटा फुटिदिन्छ क्या।
के भयो? ओ त्यस्तै भएको
अनि त्यसमा चाहिँ त्यो फुटेको कारणले गर्दा त्यो जति पनि त्यसमा फुटेकोमा चाहिँ भएको कुराहरू चाहिँ फेरि त्यो अरूमा रकोमा चाहिँ लेखिदिन्छ क्या।
ओके,
अब I don't know biblically मैले त्यसलाई विवरण बिब्लिकली छैन, तर त्यो एउटा त्यो ह्युमर बनाएर चाहिँ त्यो हाफ बनाएको छ क्या।
त्यो त मलाई थाहा छैन, फुटेको चाहिँ छ भन्ने कुरो,
So what I'm saying is like I don't know भन्नु त्यत्रो धेरै एक्सप्लेन गर्दा गर्दै मैले अन्तिममा भन्नु या तिमीले त्यो एकमा पढ्यौ नि, अनि अन्तिममा फेरि त्यहाँनिर फेरि महिमाको साटफेर भन्दै गर्दाखेरि परमेश्वरले उनीहरूलाई त्यो अवस्थामा छोडिदियो भनेछ क्या होइन।
महिमाको साटफेरको कुरो हो।
त्यसलाई चाहिँ कसरी एक्सप्लेन गर्ने, लाइक त्यो कुराहरूबाट पनि अभियसली उहाँलाई महिमा त भइरहेको नै हो।
एउटा कस्तो छ भने यो चाहिँ I think परमेश्वरले एउटा एङ्गलले हेर्दाखेरि परमेश्वरले मानिसहरूलाई उहाँप्रति ल्याउनु खोजिएको जस्तो देखिन्छ होइन, सम्हालिएको जस्तो। तर मानिसहरू यति जोड गर्छ कि त्यो इभिल गर्नु र परमेश्वर टाढा जानु खोज्यो। त्यो जब पढ्दाखेरि कि उहाँले कति गर्दा नि भइरहेको छैन, उनीहरू मान्छेहरू मानिस परमेश्वरदेखि टाढा जानु मात्रै खोजिरहेको छ क्या। सो पावलले के चाहिँ कन्क्लुड त्यहाँ गरेर चाहिँ it is so clear होइन कि हरेक कुरा इभन तिमीहरूले सृष्टिलाई हेर्दा पनि तिमीहरूलाई थाहा हुनुपर्ने परमेश्वर छ भनेर होइन। हरेक कुरा जस्तै सृष्टिलाई हेरेर थाहा हुनुपर्ने हो। तिमीहरू यो चरा, यो जङ्गल, पहाड अनि हरेक सबैलाई हेरेर नि कसले बनायो, के होला, कसरी आयो होला भन्ने त्यो मनन गर्दै गयो भने थाहा हुनुपर्ने हो।
खोला नदी।
तर तिमीहरू चाहिँ त्यस्तो कुरा देखेर नि दिनुपर्ने महिमा चाहिँ सृष्टिकर्तालाई हो, तर तिमीहरूले त्यही सृष्टिहरूलाई दिइरहेको छौ। त्यो भएको कारणले तिमीहरूलाई एक्सक्युज छैन। उसले कन्क्लुड गर्नु खोजेको चाहिँ कतिजनाले चाहिँ मैले त थाहा पाएन होइन, मानिसहरूले भन्छ नि त मलाई त अब जस्तै जजमेन्ट डेमा मलाई त थाहै भएन त भन्नु भएन क्या, त्यो एक्सक्युज छैन मानिसहरूलाई कसैलाई। कोही पनि मानिसहरू त्योबाट त्यसमा जजमेन्ट डेमा एक्सक्युज दिएर भाग्न सक्दैन भन्ने एउटा कन्ट्याक्ट बनाएको छ। अनि हरेक कुरा मानिसहरू चुकेको छ त्यस कुरोहरू। अनि त्यसको चुकेको कारणले गर्दाखेरि चाहिँ येशू ख्रिस्टको अब अनुग्रह र फेथको कुरोहरू त्यो उहाँले के भन्छ पलले सेकेन्डमा, अझै सेकेन्डमा त अझै उसले कसलाई पनि इन्क्लुड गरेको छ भने इजरायललाई आफ्नै मानिसहरूले पनि चिनेर पनि छैन होइन, उहाँलाई नै लतायो भन्ने कुरोहरू छ। अनि उहाँ चाहिँ चुनिएको व्यक्ति नभएर बाहिरको अन्य जातिमा उहाँ जानु, जस्तो एउटा त्यो उहाँ के यहुदीबाटै आउनुभयो, तर यहुदीले इन्कार गर्यो, यहुदी मानिसहरूले, अनि अब चाहिँ अन्य जातिहरूमा उहाँ जानु पर्यो, एउटा छ क्या त्यस्तो। अनि अगाडिको त्यो भर्स चाहिँ एउटा ठुलो ठुलो थियोलोजिकल डेपमा छ, मानिसहरूले कुरा गर्दो रहेछ जुन चाहिँ यो कसरी हुनसक्छ, लाइक देखेर पनि चिनेर पनि होइन। जस्तै अब हामीले अस्तिको समयमा I mean like dead in sin भन्ने कारणै त्यो हुनसक्छ होला भन्ने कुरोहरू गरेको छ होइन। तर कसरी फेरि अब देखेर पनि बुझेर पनि परमेश्वरलाई महिमा कसरी दिन सकेन होला भन्ने क्या। त्यो भएर त I think जजमेन्टलले जज गर्दाखेरि, परमेश्वरले जज गर्दाखेरि सो फियर हुन्छ जस्तो लाग्छ मलाई। जब उहाँले पल यसरी लेख्दाखेरि चाहिँ तिमीहरूले देखेर पनि जानेर पनि जानी जानी क्या, बुझी बुझी गरेको हो कुरो। अब नजानेको झुकुल पोकुल गरेकोले कसरी परमेश्वरले न्याय गर्छ होला र भन्ने कुरो क्या।
यस्तो लाग्छ मलाई चाहिँ नि, लाइक एज अ परमेश्वर, सार्वभौमिक परमेश्वरले होइन, जुन दिन न्याय गर्दै गर्दाखेरि I don't think we will have enough evidence to say that God, I didn't do it भन्ने क्या, because उहाँले त हाम्रो हरेक क्रियाकलापलाई होइन, हाम्रो क्रूरतालाई, हाम्रो पाप, हाम्रो दृष्टिकोणलाई त उहाँले देखिरहनु भएको छ नि त, राइट? अनि हामी कतिको अनेस्ट भइरहेछौँ उहाँसँग? अघि हामीले एउटा शब्द युज गरिरहेको थियौँ, रेडिकल अनेस्टी हुन्छ नि, उहाँले देखिरहनु भएको हुन्छ तर हामी अनेस्ट भइरहेका हुँदैनौँ, राइट? सो त्यो न्यायको दिनमा चाहिँ I don't think we have like अहिले ह्युमन सोचाइमा चाहिँ इनफ एभिडेन्स देखाएर चाहिँ हामी इनोसेन्ट प्रुभ गर्छौँ नि त, होइन?
यति मात्रै हुन्छ त्यति समयमा येशू ख्रीष्टमा तिमी छौ कि छैन, त्यति मात्रै हो।
राइट।
यो जस्तै तिमी बोल्दै भए पनि जस्तै साँच्ची नै परमेश्वरलाई महिमा दिनुपर्ने ठाउँमा मान्छेहरूले दिएन भन्ने छ नि। तर अघि हामीले सुरुमा हामीले कुरा गऱ्यौँ कि सबै कुराहरूबाट परमेश्वरलाई महिमा मिलिरहेछ भने यसलाई चाहिँ कसरी कनेक्ट गर्न सक्छौँ हामी?
वा त्यसलाई अब कसरी भन्ने अब, I mean वा
किनभने it seems like उहाँलाई पुगेकै छैन महिमा भन्ने देखिरहेछ कि
जुन उद्देश्यमा बनाइएको थियो मानिसलाई परमेश्वरले, अब बाइबलमा हामीले हेऱ्यौँ भने मानिसलाई किन बनायो भन्दा उहाँको महिमा, उहाँलाई महिमा दिनका लागि। अघि त्यो एउटा भर्स छ नि, जस्तै उहाँबाट हरेक कुरा उहाँबाट बनियो, उहाँद्वारा पनि उहाँकै निम्ति बनियो।
द्वारा र निम्ति।
एउटा कन्सेप्ट के छ भने, कन्सेप्ट भन्नाले बाइबलमा के भन्छ नि, परमेश्वरको सृष्टिलाई हेरेर, परमेश्वरले गर्नुभएको महानतालाई हेरेर इभन सृष्टिले नै उहाँलाई नै महिमा दिइरहेको छ र हामी मानिस जातिले पनि उहाँलाई नै महिमा दिनुपर्ने। तर पापको कारणले गर्दाखेरि, त्यो पाप इन्ट्री भएको कारणले गर्दाखेरि मानिसले दिन छोड्यो भन्ने कुरो। यद्यपि उहाँले जस्तै मानिसले दिन छोड्यो भन्दा पनि उनीहरूले जस्तै एउटा समयमा, जुन अहिलेको समयमा जस्तै अघि साधारण भन्छ, अहिले एबोर्सन गर्छ नि मानिसहरूले। अब एबोर्सनबाट इभिल हो, त्यो मर्डर हो खासै गरी। अब कतिचोटि त्यो एउटा महिमा भएको छ त भन्दाखेरि त्यहाँबाट त भएको छैन, त्यो उद्देश्यमा बनाएको होइन नि त। हामीलाई एउटा भनाइ छ क्या, यो लाइट दिने होस्, एसी दिने होस्, एउटा त्यो मैले एउटा सर्मन सुनिरहेको थिएँ, एसीको एउटा फङ्सन छ क्या, त्यो एउटा केही कारणको लागि बनाइएको हो। चेयर पनि केही कारणको लागि बनाइएको, त्यत्तिकै बनाएको यो यसको फङ्सन छ गर्ने। मानिसको पनि एउटा किन बनाइयो भन्ने एउटा छ, जुन चाहिँ उहाँलाई महिमा दिने भन्ने हामी देख्छौँ।
तर त्योलाई नगरेर अर्कै कुरा गर्ने, त्यो जुन बनाइएको छ त्यसको त भएन नि त, त्यो त भएन नि त।
Okay.
तर भएन भन्दैमा परमेश्वरलाई महिमा त जाँदैन भन्ने होइन। तर अन्तिममा अघि भने जस्तै जजमेन्टलमा त त्यो मानिसहरूले एउटा रियल जज पाउँछ, त्यसमा न्याय पाउँछ त्यो मानिसहरूले कि उसले के भोग्नु पर्ने हो अथवा नर्क जानुपर्ने हो कि स्वर्ग जानुपर्ने, त्यो चाहिँ देख्छु म। त्यही Certain टाइममा त भएन परमेश्वरलाई।
Okay.
त्यही अब जस्तै अहिले कसैलाई मारिरहेको छैन परमेश्वरलाई महिमा भयो भने त त्यो त डजन्ट मेक सेन्स होइन। त्यही भएर पुरानो करारमा जस्तो लाग्छ मलाई रङलाई गुड हो भन्नु नभन भन्ने कारण त्यो, अथवा गुडलाई रङ नभन भन्ने कारण त्यो।
Okay.
तर यही समयमा त नहोला, तर जजमेन्टको डेमा चाहिँ त्यो महिमा त्यो ग्लोरी चाहिँ हुन्छ परमेश्वरलाई, जुन चाहिँ त्यो न्याय त्यो एब्सोल्युट न्याय हुन्छ नि त, त्यहाँ त जज हुन्छ नि त।
ठाउँको ठाउँ।
तिमीले के के गरेको थियो त्यसको सिनफाना भनौँ न, त्यो चाहिँ त्यतिखेर चाहिँ उहाँलाई त्यो दुईतर्फैबाट, स्वर्गबाट पनि नर्कबाट पनि त्यो महिमा हुन्छ भन्नु खोजेको।
That makes sense.
Well, मैले नै यो टपिकलाई अलिकति निहाल्दाखेरि होइन, जटिलता चाहिँ हामीले परमेश्वरलाई को उहाँको महिमाको निम्ति हामीले अब बिहान उठ्ने बित्तिकै पनि परमेश्वरलाई प्रार्थना गरेर हुन्छ नि, सुत्नुभन्दा अगाडि नै परमेश्वरलाई प्रार्थना गर्ने हाम्रो बानी छ होला। तर as we go about our days हुन्छ नि, अब लेट्स अलिकति छुवाउने हो भने हाम्रो डे टु डे लाइफमा हुन्छ नि, हाम्रो व्यस्ततामा, हाम्रो बिराममा, हाम्रो खुसीमा, हाम्रो दुःखमा हामीले परमेश्वरलाई कतिको हुन्छ नि च्यालेन्जेस चाहिँ कतिको परमेश्वरलाई महिमा हुन्छ नि, परमेश्वरप्रतिको धन्यवादी भइरहेका छौँ भन्ने च्यालेन्जेस पनि छ जस्तो लाग्छ क्या। कतिचोटि हाई फाइभमा मात्रै आफ्नो लाइफस्टाइल, आफ्नो अल हाइसमा मात्रै परमेश्वरलाई महिमा दिने हुन्छ नि, परमेश्वरलाई धन्यवाद दिने, तर आफ्नो लोमा परमेश्वरसँग टचै नहुने हुन्छ नि, अथवा भाइस भर्सा उहाँमा लो हुँदाखेरि परमेश्वरसँग टचै नहुने, हाई हुँदा टचै नहुने, लोमा परमेश्वरसँग टच हुने। As a believers होइन, हामीले महिमाको कुरा गरिरहेका छौँ, तर त्यही अघि हामीले रोमी 1मा हेर्दै गर्दा हामी त्यो साटिरहेका छौँ जस्तो लाग्छ क्या। हाम्रो अब काममा पनि परमेश्वरलाई महिमा हुन्छ भनिरहेका हुन्छ होइन, are we actually परमेश्वरलाई महिमा हुने काम गरिरहेका छौँ कि ढाँटेर बाथरुममा हामी एक घन्टा बसिरहेका छौँ होइन? Like it's a factual things.
Yeah. Yeah.
हामी कतिचोटि डे टु डे लाइफमा हुन्छ नि, एज अ क्रिस्चियन कतिचोटि मै लामो ब्रेक लिइरहेको हुन्छु होइन, अब त्यो फ्याक्ट हो, कतिचोटि टायर्ड भएको हुन्छ, बसिन्छ।
Uh-huh.
तर हामीले भन्दै गर्दाखेरि डे टु डे लाइफमा हुन्छ नि, अनेस्ट भएर, हृदयदेखि नै रेडिकली अनेस्ट भएर चाहिँ परमेश्वरलाई हामी गर्छौँ भने महिमा हुन्छ जस्तो लाग्छ। तर हामीले हरेक कुराद्वारा परमेश्वरलाई महिमा हुन्छ भनेर चाहिँ हामी चाहिँ क्रूरता हुन्छ नि, दुष्ट कामहरू गरिरहेको छौँ भने चाहिँ it's not going to glorify God.
Mm-hmm.
Yeah, I think that is such a beautiful thing. I think सानो सानो कुराहरूलाई निहाल्नु, जुन चाहिँ हामी I think यसलाई निहाल्नुको लागि हामी एकदमै चुकिरहेको हुन्छ। जहाँ चाहिँ जस्तै गएको 2-3 हप्ता अगाडि I was हुन्छ नि आफै सोचिरहेको थिएँ, जस्तै वचनले भनेको छ गभर्मेन्टको कुराहरूलाई कन्स्टिट्युटमा लेखिएको कुराहरूलाई पनि हामीले चाहिँ त्यसलाई चाहिँ पालन गर्नु चाहिँ
Mm-hmm.
आदरणीय
के अरे परमेश्वरको आज्ञा हो भन्ने कुराहरू छ होइन। तर त्यसमा कुनै पनि बाइबलमा लेखिएको परमेश्वरको माथिको कुराहरूको विरुद्ध चाहिँ छ भने चाहिँ त्यसलाई हामीले उल्लङ्घन गर्न सक्छौँ भन्ने कुराहरू छ होइन। जस्तै दानियलको पुस्तकमा I think Shadrach, Meshach र
Yeah.
अवेदना।
अबेदनगो, I think
I
अवेदना।
yeah Abednego, yeah तिनजना जवान युवकहरूले जसरी हामीले गर्न सक्छौँ।
don't
तर मैले भन्दै गर्दाखेरि चाहिँ हामीले इभन लाइक हुन्छ नि stopping at the stop sign is also following the हुन्छ नि ललाई होइन।
Yeah, Allah. Mm-hmm.
त्यस्तो सानो सानो कुराहरूलाई नै हामीले निहाल्दै गयो भने चाहिँ I think हामीले आफै आफैलाई अनेस्टीमा चाहिँ अझै के भन्छ अनेस्टीतिर चाहिँ लम्किने चाहिँ हामीले आफै आफूलाई प्र्याक्टिस गराउन सक्छ जस्तो लाग्छ क्या I think. किनभने हामी सानो सानो कुराबाट नि हामीले यदि हामीले चुकायौँ भने चाहिँ you won't see क्या त्यो अनेस्टीहरू होइन, परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको नि हामी देख्न सक्दैनौँ क्या।
Mm-hmm.
So हुन्छ नि following a little things maybe हुन्छ नि आफ्नो जीवनमा सानो सानो कुराहरूलाई फोकस गरेर परमेश्वरले होइन दिएको वचनहरू आधारमा म हिँडिरहेको छ कि छैन, होइन? जब पनि अब तिमीले अघि भने प्रार्थना बिहानै उठेर गर्ने, बेलुका सुत्दाखेरि, तर यो प्रार्थना गर्दै गर्दाखेरि मैले प्रार्थना गरेको कारणले गर्दाखेरि चाहिँ मलाई बेनिफिट हुन्छ, होइन? प्रार्थना कुनै पनि हामीले प्रार्थना गर्नु भनेको परमेश्वरलाई बेनिफिट हुने होइन, तर मलाई बेनिफिट हुन्छ। तर त्यो गरेको कुराहरूबाट चाहिँ परमेश्वरलाई महिमा हुन्छ, होइन, भन्ने कुराहरू। सो जहिले पनि हाम्रो चाहिँ माध्यम के अरे माध्यम के हुनु पऱ्यो भन्दाखेरि बाइबल, होइन? बाइबलको आधारमा म जिएको छु कि छैन, बोलिरहेको छु कि छैन भन्ने कुरा। अब अभियसली हाम्रो लो साइड के भन्छ, लो आफू के भन्छ सिचुएसन्सहरू आउँछ, होइन? त्यसमा हामीले परमेश्वरबाट हामी टाढा, अब जति म नजिक जान चाहन्छु म त्यति टाढा हुन्छु भनेर पावलले लेखेको छ, होइन? त्यस्तो कुराहरू हामी हुन्छौँ, तर यो होइन कि हामी त्यतिकै टाढा टाढा भएको भए हुँदैनौँ। तर परमेश्वरले फेरि हामी तानी ल्याउँछ र फेरि उहाँकै महिमाको निम्ति हामीलाई चलाउनुहुन्छ भन्ने कुरोहरू आयो।
Up.
एउटा कुरा चाहिँ म अहिले दुईजनाको कुरा सुन्दाखेरि मलाई दुई प्रकारको एउटा महिमाको कुराहरू छ। जस्तै दुईवटा दृष्टिबाट हेर्दाखेरि एउटा चाहिँ कस्तो छ भने हो हामीले सानोतिनो कामहरू गर्नुद्वारा पनि एउटा परमेश्वरले दिनुभएको वचनको अन्डरमा रहेर एउटा इमान्दारी, जुनै काममा पनि इमान्दारी भएर काम गर्छौँ भने त्यो थ्रुबाट पनि महिमा हुन्छ भन्ने एउटा छ। अर्को दृष्टि चाहिँ कस्तो छ भने आफूले गरेको एचिभमेन्टहरू हुन्छ नि, आफूले गरेको ठुल्ठुलो कुरोहरू होइन, त्यसमा पनि कस्तो छ भने मानिस चाहिँ बाई नेचर डिफल्टली नै त्यो महिमा लिने खालको छ क्या, बुझ्यो? त्यो प्राइडहरू आउने।
Pride.
मैले अस्ति पनि नबुकदेन्सरको कुरा गरेँ, त्यो किङमा मैले गर्दा भएको यो सबै कुरो, मैले म नहुनु भए यस्तो कहाँ हुन्थ्यो र, मैले गर्दा चाहिँ सबै कुरो भएको। त्यो चाहिँ आफूले लिएको हो क्या क्रेडिट अथवा त्यो प्रेज, त्यो महिमा चाहिँ म यो ग्लोरीको चाहिँ म महिमा छु भन्ने एउटा वैसरी लिन्छ क्या मानिसहरूले। अनि त्यो चाहिँ दुई तर्फले पनि हेर्नुपर्ने हुन्छ। एउटा हो डे टु डे लाइफमा हामीले इमान्दारी र परमेश्वरको वचनको अन्डरमा भएर जिउनु, त्यो जिआईबाट पनि परमेश्वरको महिमा हुन्छ। तर अर्को दृष्टि चाहिँ कस्तो छ भने आफूले गरेको हरेक कुरोमा पनि गर्नमा पनि मैले होइन तर परमेश्वरको कारणले गर्दाखेरि, उहाँको अनुग्रह र उहाँको दयाको कारणले गर्दा, उहाँको सहायताको कारणले गर्दाखेरि चाहिँ मैले यो गर्नु सकेँ भनेर उहाँलाई महिमा दिने भन्ने चाहिँ कन्सेप्ट राम्रो हो। तर बाई फल्टले चाहिँ मानिसहरूले के गर्छ भने यो चाहिँ म नहुनु भए यो हुँदैन। अनि त्यो चाहिँ भोगी छ, मानिसहरू चाहिँ भोगी छ, प्रेज र महिमाको लागि चाहिँ भोगी छ क्या मानिसहरू।
जस्तै
अनि यो चाहिँ परमेश्वरले चाहिँ के भन्छ, अघि मैले पढेँ नि यशायाह 42:8मा, म महिमा कसैलाई पनि साटफेर गर्नु, उहाँको महिमा साटफेर गर्नु सक्दैन, उहाँले कसैलाई पनि दिँदैन, यो म हुँ भन्ने खालको देखाएको छ क्या। सो त्यो दृष्टि र अर्को दृष्टि चाहिँ हामीले बुझ्नु चाहिँ धेरै राम्ररी बुझ्नुपर्छ।
I think such दामी कुरा भने तिमीले, किनभने जस्तै अनेस्टी जीवन जिउने र हुन्छ नि गुड जीवन जिउने त not only believers, होइन, अरू अरू मान्छेहरू दान दिने अनि साँच्चै नै हरेक रुल्स एन्ड रेगुलेसन्सलाई फलो गरेर आफ्नो छिमेकीहरूलाई प्यार गर्ने, होइन, माया प्यार अरे कि प्रेम
अरू या
प्यार।
गर्ने, होइन, त्यो हरेक कुराहरू हामीले भन्दा दामी गर्नेहरू हुन्छ क्या। तर अब अन्तमा आएर कहाँ टुङ्गिन्छ भन्दाखेरि do they believe in Jesus, होइन, त्यो कुराहरूले गर्दाखेरि छुटाउँछ। अनि
किनभने हामीले गरिरहेको चाहिँ उहाँलाई क्रेडिट दिन्छौँ नि त, तर I don't think जो मान्छेले बिलिभ गरेको छैन भने उसले आफै लिन्छ क्या क्रेडिट। बाई यसो लजिकली हेऱ्यो भने तिमीले कुनै कुराहरूलाई गऱ्यो भने अथवा चिप धेरै ठुल्ठुलो कुरा गऱ्यो भने यो मैले गरेर हो नि त, हो तिमीले गरेको कारणले हो। हामी पनि भन्छौँ विश्वासीले तिमीले गरेको कारणले भन्छौँ, तर उहाँको योजनामा, उहाँको त्यो एउटा हुन्छ नि सहायतामा, उहाँकै त्यो दया कृपा प्रेममा चाहिँ मैले यो गर्नु सक्छु भन्ने चाहिँ क्रिस्चियनको भाव हो।
मलाई एउटा आइहाल्यो क्या,
ओके,
ओके।
किन भन्दाखेरि यो भन्दै गर्दाखेरि तिमीले भन्यौ, मैले भने जति पनि के अरे अनबिलिभर्सहरू पनि जति पनि दामी दामी जीवन जिइरहेको छ, होइन, दान दिइरहेको छ, हरेक कुराहरू राम्रो राम्रो गरिरहेको छ, मानिसहरूलाई प्रेम गरिरहेको छ, तर they don't believe in Jesus.
Yeah.
But मेरो क्वेसन चाहिँ के हो भन्दाखेरि they do believe in some other god, right? अनि उनीहरूले कतिवटा महिमा आफ्नो आफूलाई नदिए तापनि उनीहरूले आफ्नो गडलाई त दिन्छ नि त।
त्यही भएर त अघि पढेको साटफेर गऱ्यो भन्ने कारण त्यो हो।
एकमा
रोमीको 1मा दिनुपर्ने उहाँलाई हो, तर अरूलाई दियो भन्ने कुरो हो।
किनभने कतिजनाले सायद कतिचोटि चाहिँ not only हुन्छ नि अनबिलिभर्सहरूले जसले राम्रो गरे तापनि उनीहरूले आफैमै हुन्छ नि घमण्ड नगरे तापनि अरू
लु त्यो लु गरेन अरे, तर भोगी बाई नेचरले चाहिँ छ।
परमेश्वरमा चाहिँ
क्रिस्चियनमा पनि त्यो प्रभुमा आउनेहरूको मानिसहरू पनि त्यो बाइफल मानिस जातिमा त्यो छ, प्राइड र यो प्रेज, मानिसहरूले मलाई गरोस्, अरूले मलाई राम्रो भनोस् भन्ने बाई नेचरली छ। तर त्यसलाई चाहिँ छट्टै छिनाएको छ क्रिस्चियन थियोलोजीमा। अब बाइबलले हेऱ्यो भने all praise and glory goes to God. मेरो हरेक कुरा हुँदैछ र राम्रो मात्रै नभएर हरेक नराम्रोमा पनि परमेश्वर हुनुहुन्छ र राम्रोमा पनि उहाँको दयाले कृपाले गरेर चाहिँ मैले गर्नु सकेको रहेछु, प्रभुलाई धन्यवाद भनेर मानिसहरूले विश्वासीहरूले त्यसरी बुझेको हुन्छ। तर यता I don't think अनबिलिभरहरूले यो चाहिँ मैले हो होइन, यो मैले नगर्नु भए अथवा अघि बुबुले भने चाहिँ उनीहरूले आफूलाई पनि लिने हो, अरू उनीहरूकै गडलाई पनि एउटा होला उनीहरूले दिइरहेको हुन्छ। अथवा एथियसले भन्छ होला म त कसैलाई दिँदिनँ, त्यो उता ऊ आफूलाई गड भन्छ नि एथियसले।
अब त्यो कन्सेप्ट, अब अरू रिलिजनहरूको कन्सेप्ट नै धर्म गर्नु नै, कर्म गर्नु नै धर्म कमाउनु हो भन्ने छैन।
या एउटा भेरी उयो मलाई डर लाग्छ, जस्तै बुद्धिज्मको actually you can be a Buddha क्या।
That's a different
बुद्ध भनेको एउटा उयो हो क्या, त्यो
Enlightened.
सोचाइ, बुद्धत्व हुन्छ नि त।
एउटा पद जस्तो हो क्या, माथि बुद्ध माथि पुग्ने, and anybody can be that. So you have that capability, you have that क्षमताहरू भएको होइन। So you have to follow that steps, अनि if you done होइन, त्यो गर्दै गयो भने तिमी त्यहाँ पुग्न सक्छौ भन्ने। त्यो भएर त उनीहरू चाहिँ निर्वाण मुक्त मोक्षदेखि बाहिर, अब जस्तै यो सराउन्डिङमा रिसाइकलबाट बाहिर निक्लिने उनीहरूको लक्ष्य भन्छ। तर अब हाम्रोमा त त्यस्तो छैन, हामीले त्यो बाइबलले त्यस्तो सिकाउँदैन।
अलिकति हाम्रो कन्भर्सेसनलाई अलिकति
ग्लोरीको विषयमा
ब्याक जाउँदै गर्दा कन्क्लुजन पनि तिर पस्छौँ होइन।
Yeah, we can do that.
के लाग्छ भने चाहिँ एउटा मैले वाल अघि एउटा बुक पढिरहेको थिएँ, एक्ज्याक्टली अथरको नाम थाहा भएन, तर बुकको नाम चाहिँ एटोमिक ह्याबिट्स भन्छ क्या। एकदमै प्रख्यात New York time best sellers भनेर बेस्ट सेलर्स हो। त्यहाँ चाहिँ के भनेछ भन्दा चाहिँ यति साह्रो सानो काम गर कि तिमीले त्यो काम चाहिँ हरेक दिन गर्न सक्छौ तर छुटाउनै सक्दैनौ। जस्तै तिमी बिहान ओछ्यानबाट जुर्क उठ्छौ, गएर ब्रस त गर्छौ नि त, राइट? हामी गर्छौँ नि त, त्यो छुटाउनै सक्दैनौ नि त, right? It's a small thing but like we have to do it. त्यसरी नै त्यो एउटा त्यो ह्याबिटलाई अलिकति स्ट्याकिङ, ह्याबिट स्ट्याकिङ हुन्छ क्या। ह्याबिट स्ट्याकिङ सानो कुरा गर, त्यो कुरालाई चाहिँ तिमी छुटाउनै सक्दैनौ नि, त्यो एभ्रिडे गर्दाखेरि तिमी हुन्छ नि तिम्रो ह्याबिट बेटर हुँदै जान्छ। भने जस्तै यता परमेश्वरलाई महिमा अनि परमेश्वरलाई आदर गर्ने कुरामा पनि सानो कुराबाट सुरु गरौँ क्या। Like even the smallest thing that when you get up just first thing in the morning without touching the phone, परमेश्वरलाई क्विक प्रार्थना गरौँ, राइट? You cannot त्यो एउटा चाहिँ just you cannot avoid that. कतिचोटि बिर्सिन्छ होला, तर कतिचोटि डेलिबरेटली हुन्छ नि अलार्म लगाएर भए पनि के गरेर भए पनि एउटा ह्याबिट चाहिँ सबैभन्दा सानो कुरा गर, तर त्यो कुरा चाहिँ रेगुलरली गर्दाखेरि चाहिँ इम्प्याक्टफुल हुन्छ अरे क्या थ्रु टाइम। अनि हामी स्ट्रगल गर्छौँ होला एज अ विश्वासी होइन, द्याट परमेश्वर I wanna glorify you, तपाईँलाई म महिमा आदर भक्ति चढाउँछु, तर म चुकिरहेको छु भन्ने च्यालेन्जेस छ होला मानिसहरूको, हाम्रो मेरो जीवनमा पनि छ। I don't know about you guys, सबैको हुन्छ होला।
सबैको हुनुपर्ने
सानो कुरालाई चाहिँ जब हामी चाहिँ यसरी स्ट्याक गर्दै जान्छौँ नि ह्याबिट्सहरूलाई, आफ्नो दिनको क्रियाकलापलाई, त्यो गर्नाले चाहिँ I think परमेश्वरको महिमालाई चाहिँ हामीले इन्टेन्सनली निहालिरहेका हुन्छौँ जस्तो लाग्छ क्या, गर्न सक्छौँ जस्तो लाग्छ। परमेश्वरलाई अलिकति उहाँलाई आदर गर्ने कुरामा, उहाँलाई महिमा दिने कुरामा, उहाँलाई प्रार्थना गर्ने कुरामा चाहिँ सानो कुराबाटै सुरु हुन्छ जस्तो लाग्छ। अनि which we need to do it if हामीले गरिरहेको छैनौँ भने।
Yeah, I think मेरो कन्क्लुड गर्नु पर्दाखेरि चाहिँ I think pass Adrian देवानले जस्तो लाग्छ, जहाँ चाहिँ उहाँको सर्मनमा उहाँले एक्सप्लेन गरिरहेको थियो हरेक कुराहरू चाहिँ इभन अनबिलिभर्सहरूबाट पनि उहाँको के अरे जातिहरूलाई चाहिँ मा चाहिँ के अरे कसरी भन्ने यसलाई, अन्य जातिहरूलाई पनि उहाँहरूको जातिको निम्ति चाहिँ युज गर्नुहुन्छ।
युज गर्नुहुन्छ।
जस्तै अब बाइबलको समयमा हामीले हेर्ने भने अहिले जस्तो औषधिहरू छ होइन, त्यो थिएन होइन। इभन दो यो हरेक औषधिहरू चाहिँ अनक्रिस्चियन्सले बनाए तापनि but it's working on the believers as well होइन, एभ्रीबडी। तर यसबाट पनि परमेश्वरलाई नै महिमा भइरहेको छ। जस्तै हामीले गाडी हेऱ्यो भने, प्लेन हेऱ्यो भने, कुनै पनि कुराहरू हेऱ्यो भने इभन दो परमेश्वरले के भन्छ नि त्यो उस let's चाहिँ बिलिभर्सहरूबाट नआए तापनि परमेश्वरले चाहिँ अन्य जातिहरूलाई चाहिँ हाम्रो जीवनमा चाहिँ काम गर्नलाई चलाइरहेको छ भन्ने कुरा देखिन्छ होइन। अनि त्यसमा पनि के छ त भन्दाखेरि उहाँलाई नै महिमा छ। अनि त्यो कुरोहरू गर्दै गर्दाखेरि चाहिँ अघि तिमीले भने जस्तै अभियसली हामीले सानो सानो कुराहरूमा नि ध्यान दिएन भने त अब ठुलो ठुलो कुराहरू मात्रै कुरामा हामीले ध्यान दियो भने हामी धेरै छिटो I think हामी परमेश्वरको वचनमा हामी चुकी पठाउँछौँ है। सो सबै कुराहरू हामी गर्दै गर्दाखेरि चाहिँ अन्तमा आएर चाहिँ के हो भन्दाखेरि not me and not anybody होइन, म मानिसलाई खुसी पार्ने के अरे के भन्छ मोटिभमा होइन, तर परमेश्वरलाई नै महिमा होस् भन्ने कुरालाई चाहिँ हामीले जहिले पनि ध्यान दिइराख्यो भने चाहिँ I don't think हामीले हुन्छ नि त्यो प्राइड घमण्डमा हामी फस्छौँ जस्तो लाग्दैन। इभन त फसिहाल्यो भने पनि फेरि त्यो आफूले त्यो हुन्छ नि प्र्याक्टिस गरिरहेको परमेश्वरलाई नै सबै कुराहरू महिमा भएको होस् भन्ने कुराहरूमा हामीले आफूले प्र्याक्टिस गरिरहेको कारणले गर्दाखेरि चाहिँ फेरि हामीलाई चाहिँ फर्काइलाउँछ जस्तो लाग्छ क्या।
कि म चाहिँ के भन्छु अन्तिममा के भने, अघि बुबुसँग नि मैले कुरा गरेको थिएँ, एउटा त्यो एउटा फ्रेज छ, अनि त्यसलाई चाहिँ मैले मनन गर्दाखेरि साँच्चै नै त्योले काम गर्छ क्या, अथवा काम गर्छ भने it works for, मलाई लाग्छ एभ्रीबडीमा वर्क गर्छ जस्तो लाग्छ। अघि तिमीले सानो सानो कुरा भन्यो नि, मैले त्यो फ्रेज चाहिँ कुन भन्नु खोजेको भने, मैले के गरिरहेको छु भन्दा पनि परमेश्वरले मलाई मेरो प्रति के गर्नुभयो, उहाँले चाहिँ म एउटा सानो व्यक्ति अथवा सिम्पल लाइक कसैले एक दुईजनाले मात्रै चिन्छ, कसैले अरूले चिन्दै चिन्दैन, म साधारण व्यक्तिलाई परमेश्वरले मलाई बोलाउनु भयो अथवा चुन्नुभयो अनि उहाँको राज्यमा ल्याउनु भयो र उहाँले आफ्नो एकलौटे पुत्रलाई मलाई बचाउन लागि बाँकी राख्नु भएन भन्ने उहाँले चाहिँ म प्रति के के चाहिँ गर्नुभएको रहेछ त भनेर सानो सानो कुरोदेखि धेरै ठुलो कुरोहरूमा त्यसमा चाहिँ बढी हाम्रोमा अन्डरस्ट्यान्डिङ आयो भने त्यहाँदेखिको प्रेज सुरु हुन्छ क्या। त्यहाँदेखि चाहिँ उहाँप्रति धन्यवाद सुरु हुन्छ। तिमीलाई अरू उहाँले के गर्नुभयो, उहाँले हाम्रोप्रति के के चाहिँ गर्नुभयो भने त्यति साह्रै थाहै छैन, समाजमा आउँदै आउँदैन भने कहाँबाट प्रेज आउँछ? You have to know कि उहाँले म प्रति के गर्नुभयो भन्ने कुरो बढी रूपमा होइन। जस्तै फर तिमीलाई सकरको विषयमा लास्टै ज्ञान छ भने तिमी लास्टै मजाले त्यसको वर्णन गर्छौ नि त। त्यो वर्णन कसैको विषयमा गर्छौ भने त्यसको प्रेज गरेको जस्तो हो। त्यस्तै हो यता पनि प्रभुको विषयमा प्रभुले के गर्नुभयो म प्रति भन्ने चाहिँ धेरै विषयमा बाइबलले देखाएको कुरोहरूमा सबै डिपमा हामीले बुझ्दै गयो भने चाहिँ परमेश्वरप्रति हामी अटोमेटिकली धन्यवादी हुँदै जान्छौँ सानो सानो कुरादेखि। मैले चाहिँ त्यो फ्रेजलाई पहिल्यैदेखि नै निहाल्न खोजिरहेको छु।
जस्तै एसेन्डिङ र डिसेन्डिङ भन्ने कुरालाई अलिकति
या उहाँले चाहिँ के गर्नुभयो भने बढी आफूलाई थाहा हुनु पऱ्यो र त्यसको अध्ययन गर्नु पऱ्यो र मनन गर्नु पऱ्यो। मैले चाहिँ उहाँप्रति के गरेँ भनेर म बढी गरेँ भने फेरि डिस्करेज हुन्छ, केही पनि गरे जस्तो देखिँदैन कोही कोही बेला होइन।
ए
तर उहाँले चाहिँ के गर्नु भने हामी धेरै रूपमा मनन र त्यसमा अध्ययन गर्ने समय बितायो भने चाहिँ हामी थ्याङ्कफुल हुन्छौँ उहाँप्रति।
अब त्यसमा अब अध्ययन भन्दै गर्दाखेरि हामी परमेश्वरको जातिहरू यस्ता पनि छौँ कि जहाँ चाहिँ हामी अध्ययन गर्ने अवस्थामा छैनौँ होइन।
ओके।
जस्तै पढ्न सक्दैनौँ होइन, अरू मेबी कान सुन्दैन होला होइन, अरू मेबी आँखा देख्दैन होला। त्यस्तो अवस्थामा हुँदै गर्दाखेरि चाहिँ I think उनीहरूको जीवनमा भएको मिराकल्सहरू होइन, जस्तै एक्सपिरियन्स गरेको कुराहरू, त्यो कुराहरूलाई पनि अझै धेरै निहालेर र साँच्चै नै परमेश्वर चाहिँ को हो त, मैले कसरी मुक्ति पाएँ, उहाँले मलाई कसरी चलाइराख्नु भएको छ भन्ने कुराहरूलाई नै हामीले मनन गरिराख्यो भने चाहिँ I think there is no other thing to praise के। उहाँलाई मात्रै हामीले महिमा चढाइराखेको चाहिँ चढाइराख्नु चाहिँ सक्छौँ क्या। नत्र फेरि अब अभियसली हामी त अब अध्ययन गर्न सक्छौँ होइन, सोर्सेस छ र हामी जानी नजानी भए पनि एटलिस्ट पढ्न सक्छौँ होइन। अनि त्यो आधारमा तर अब नसक्नेहरूले चाहिँ अब उनीहरूको मेबी लाइक हुन्छ नि स्पेन्ड मोर टाइम विथ अरू के अरे विश्वासीहरूसँग जहाँ चाहिँ गफ गर्ने होइन, गफ गरेर अलिअलि लागेको प्रश्नहरू पनि सोध्ने अरू हुन्छ नि। अब spend more time in like हुन्छ सेवाकाईमा I guess.
या फेरि त्यो पनि म चाहिँ त्यसमा के एड गर्छु नि, सरी लाउँदा त्यो अघि भने उहाँलाई बुझ्ने र उहाँलाई अझै गहिराइमा बुझ्ने र डेप्थमा बुझ्ने पनि फेरि अटोमेटिकली आउँदैन। यो कुरो म क्लियरली देख्छु। अनि यसमा अघि भने चाहिँ प्रार्थनै हो, प्रभुजी यसमा चाहिँ मलाई बढाइदिनुहोस्, तपाईँलाई बुझ्ने र तपाईँलाई चिन्ने कुरोमा चाहिँ मलाई गहिरो त्यो मन दिनुहोस्। त्यो मन लाग्दैन नि त, हतपत लाग्दैन मानिसहरूको अटोमेटिकली। यसमा पनि तपाईँलाई बुझ्ने पनि मलाई मन दिनुहोस्, यसमा म बुझ्न सकौँ, म बढ्न सकौँ भनेर प्रार्थनामा हामीले माग्नु पर्यो, ताकि हामी बिस्तारै आएर न कसरी थाहा हुन्छ, कसरी हुन्छ, परमेश्वरले ब्याकग्राउन्डमा मलाई त सबैलाई थाहा छ, हामीलाई उहाँले काम गर्नुहुन्छ, उहाँले हामीलाई सहायता गर्नुहुन्छ भनेर।
ए not only आफूलाई चाहिने कुराहरू मात्रै होइन होइन, आफ्नो संसारलाई, आफ्नो जीविका चलाउनलाई होइन, आफ्नो रोग जाति हुनलाई त्यस्तो चाहिने कुराहरू मात्रै प्रार्थनामा माग्ने होइन, तर साँच्चै नै स्वर्गीय ज्ञानले होइन हामीलाई भरेको होस् भन्ने त्यो इच्छाहरू चाहिँ।
I mean ज्यानै लाइक हाम्रो लाइफै दिनुहुने उहाँ हो क्या।
ए
अब अरू त त्यो सेकेन्डरीहरू होला होइन, चाहिन्छ पनि होला कतिचोटि पाइरह, तर फर्स्ट सेममा त हामीलाई जीवनै दिनुहुने परमेश्वर हुनुहुन्छ नि त।
ए प्राइमेरीली या ए
सृष्टिकर्ता उहाँ नै हो। अनि हामी पापमा डुब्यौँ अनि पापको हुन्छ नि पाप क्षमा दिनलाई उहाँले फेरि आफ्नै पुत्र पठाएर चाहिँ हामीलाई पाप क्षमा। Just to think about that, it's just हुन्छ नि like how grateful are we need to be भन्ने क्वेसनको एन्सर चाहिँ।
या अघि सामुएलसँग कुरा गरेको पनि हामी छोटकरीमा भन्दा चाहिँ सकिहाल्छ होला, तर it's very deep.
A
Like जेनेसिसदेखि रेभोल्युसनमादेखि हेऱ्यो भने उहाँलाई केन्द्रित, यसोलाई केन्द्रित गरेको छ भने त्यसलाई बुझ्नको लागि हाम्रो लाइफ टाइमले बुझ्दैन।
ए बुझ्दैन बुझ्दैन।
त्यो भएर अन्तिम मर्नेसम्म पनि त्यो खोज्ने र बुझ्ने क्रम गइरहन्छ भन्ने भन्थ्यो।
वेल, गुड टपिक। आज हामीले बोल्दै गर्दा परमेश्वरलाई हामीले परमेश्वरको महिमाको विषयमा कसरी उहाँलाई मात्र महिमा भन्ने कुरालाई हेरिरहेका थियौँ। आउँदो दिनहरूमा मलाई लाग्छ we gonna explore few other slightly different topic. यसरी पाँचवटा बुँदामा पाँचवटा सोलासहरूलाई हामीले कभर गर्दै गर्दा अब हामी चाहिँ आउँदो एपिसोडमा अलिकति अघि हामी टपिक डिस्कसन भइरहेको थियो, के कुरा गर्ने भन्दा चाहिँ हाम्रो अलिकति एउटा ट्रेलर जस्तो छोड्नु मन पऱ्यो होइन, so that way for the followers next week and the following weeks can anticipate हाम्रो के आउँदैछ भनेर। हामी चाहिँ क्रिस्चियन कल्चर हुन्छ नि, मा क्रिस्चियन कल्चर, नेप्लिज क्रिस्चियन कल्चरमा चाहिँ राम्रा कुराहरू पनि छन्, नराम्रो कुराहरू पनि छन्, परमेश्वर विरोधी कुराहरू पनि छन् होइन, परमेश्वरलाई महिमा पार्ने कुराहरू पनि छन्। अनि यो कुराहरूलाई अलिकति छलफल गर्ने हाम्रो एउटा सल्लाह हुँदै थियो अघि नै।
या जस्तै अब किनभने हामी नेपालीहरू चाहिँ they are like एउटा के अरे स्लोगन नै छ, हामी चाहिँ we are rich in our culture भनेर होइन।
मुभिङ फरवर्ड
हामी एकदमै रिच छौँ क्या नेपाली जातिहरू चाहिँ। हामी जहीँ गए पनि हाम्रो त्यो कल्चर चाहिँ हामी कहिले पनि गुमाउँदैनौँ, हाम्रो नेपालीपन चाहिँ हामी कहिले पनि गुमाउँदैनौँ।
गुमाउँदैनौँ भने
तर अनि अब नेपालीपनमा हामी बस्दै गर्दाखेरि चाहिँ बाइबलदेखि हामी कतिचोटि बाहिर पनि निस्कि पठाउँछौँ, अनि त्यो कुराहरूलाई चाहिँ हामी छलफल गर्ने भन्ने कुरो हो।
छलफल। यस,
इट्स तिमीहरूले त्यो के अरे छोटो दिँदाखेरि त मलाई त के अरे
स्टे ट्युन,
उयो के अरे के भन्छ त्यो मार्बल्सको लास्टमा बसेर हेर्छु नि, ओके के अलिकति दिन्छ है, अलिकति झलक केही चाहिँ हुन्छ भनेर त्यो।
नाम सकेर।
होइन, अलिकति हामीलाई स्ट्रक्चर सुन्नेहरूलाई पनि ओके अलिकति क्युरियोसिटी जगाउनुको लागि हामी कुरा गर्नेछौँ तिता मिठा सत्य कुराहरूलाई हामी
ओके
तर यो कुरा फेरि गर्नै पर्ने कुरो हो क्या फेरि।
या अब हामीले गरेन कसले गर्छ फेरि, त्यो पो
सो
ए
छ त। पास्टरले माथिबाट त्यस्तो कुरो गर्नु अप्ठ्यारो होला होइन।
हामी गर्छौँ,
अप्ठ्यारो हुन्छ।
सो अब्जर्भरहरूले नै गर्ने हो कुराहरू चाहिँ। So thank you so much everybody. Like, subscribe, follow our YouTube channel, Instagram.
Please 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 भन्छ।
Please give us your feedback.
Yeah
Ramda has been working really hard. हामी बोल्छ मात्रै आएर ट्याउ ट्याउ दाइरा म होइन, तर यसको ब्याकग्राउन्डको भाइ सुजन गुरुङ, राम गुरुङ गाइसहरूले रातभरि बसेर यसलाई प्रिपेयर गरेर, यसलाई प्रोसेस गरेर पिँधेर सिलौटोमा हामीलाई खुवाउने मात्र हो अन्तमा।
ब्याकग्राउन्डमा या या
So thank you so much. I really want appreciate you too.
So we will see you next week on our next topic.
Alright.
ए, परमेश्वरलाई महिमा भएको होस्।
Amen.
हुन्छ
Amen, amen.
Amen.
हुन्छ ल।